प्रश्न प्रश्न sponsored by Asian Paints,
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Better Home Appliances,
Better Appliances, Better बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG Insurance.
Supported by Majesty Oil, available in stores soon. Prabhu Mahalakshmi Life Insurance.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।
प्रश्न प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। अहिले मुलुकमा जे अवस्था सृजना भएको छ, पछिल्लो दिनमा जे प्रकारका सामाजिक सद्भाव खलबल्याउने प्रकारका बाछिटाहरू देखिए, नेपाली समाजको यो पहिचान र परिचय होइन। नेपालको एउटा गाउँ एउटा समाज तपाईँ परिकल्पना गर्नुहोस् र त्यो समाजमा बस्ने मानिसहरूको अनुहार हेर्नुहोस्। त्यो समाजमा हिन्दूहरू बसेका हुन्छन्, त्यो समाजमा बुद्धिस्टहरू बसेका हुन्छन्, त्यो समाजमा पछिल्लो दिनमा जैनहरू पनि मिसिएका हुन्छन्, या त्यहाँ शैवहरू पनि मिसिएका हुन्छन्, त्यहाँ वैष्णवहरू पनि मिसिएका हुन्छन्, त्यहाँ केही सङ्ख्यामा क्रिस्चियनहरू पनि पछिल्लो दिनमा बस्ने गरेका छन्। त हुँदा हुँदा एउटा गाउँमा चुरा लगाउनका लागि होस्, पोते बेच्नका लागि होस्, टिका बेच्नका लागि होस्, त्यहाँ एउटा मुस्लिम जे भनौँ दाजुभाइ पनि त्यहाँ मिसिएको हुनुहुन्छ। धार्मिक रूपको हाम्रो समाजको वास्तविक बनावट यही हो। जातीय रूपमा हेऱ्यो भने त्यो गाउँमा दलितको पनि बस्ती हुन्छ, पण्डितको पनि बस्ती हुन्छ, क्षत्रियको पनि बस्ती हुन्छ, नेवारको पनि बस्ती हुन्छ, अन्य जनजातिको पनि बस्ती हुन्छ। यसरी बनेको समाजको नाम हो नेपाली समाज। यो समाजले आजसम्म एकले अर्कालाई धर्मको नाममा, जातको नाममा, वर्णको नाममा, नाकको नाममा, चिम्से आँखाको नाममा कसैलाई आजसम्म दुर्व्यवहार गर्न जानेकै छैन। तर जति बेला मुलुक अस्थिरताको बाटोबाट जान्छ हो, त्यति बेला विभिन्न स्वार्थी तत्त्वहरू त्यहाँभित्र घुस्छन् र तपाईँ हामीलाई कहीँ जातका नाममा, कहीँ धर्मका नाममा, कहीँ वर्गका नाममा, कहीँ त्यहाँ अन्य विभिन्न नाममा तपाईँ हामीलाई लडाइदिने, फुटाइदिने र फाइदा लिने प्रवृत्ति हाबी हुन्छ। त्यसकारण नेपाली समाजले आजको दिनमा सोच्नुपर्ने कुरा के हो भने, देश रह्यो भने, नेपाल रह्यो भने हामी नेपाली हुन पाइन्छ। हामीले लाठी प्रहार गरे पनि आफ्नै दाजुभाइमाथि लाग्छ, हामीमाथि गोली प्रहार भयो भने पनि हाम्रै छोराछोरीमाथि प्रहार हुन्छ। त्यसकारण पनि हामीले हाँसेर दुःखका बीच पनि मुसुक्क हाँसेर बाँच्नका लागि कम्तीमा पनि एकले अर्काको सहअस्तित्व स्वीकार गर्नुपर्ने आवश्यकता छ। तर पछिल्लो दिनमा जे देखिएको छ निको देखिएको छैन। यो एउटा परिदृश्य राजनीतिक रूपमा के पछिल्लो सरकार जो फागुन 21 पछि आयो त्यो सरकारलाई यहाँनिर घसेटेर तानेर ल्याउन मिल्छ? राजनीतिक दलहरूले आजको दिनमा खेल्नुपर्ने भूमिका के थियो? यति बेला मुलुकको सबभन्दा पुरानो प्रजातान्त्रिक राजनीतिक दल नेपाली कांग्रेस के गरिरहेको छ? यति बेला आफूलाई पछिल्लो दिनमा प्रजातान्त्रिकरणको अनुपम उदाहरण र काङ्ग्रेसलाई समेत लोकतान्त्रिक अभ्यास सिकाउँछु भन्ने एमालेको कुरा होस्, या पछिल्लो पटक शान्ति प्रक्रियापछि नेपालको राजनीतिमा आफूलाई लोकतान्त्रिक बनाउँदै लगेको नेपाली कम्युनिस्ट पार्टीको सन्दर्भ पनि उठ्छ। रासोपा त अत्यन्तै जिम्मेवार हुनुपर्ने जरुरी छ, किनभने जनअभिमतले पनि 183 सिट लिएर अहिले ऊ सरकार चलाइरहेको छ। यस्तो बेलामा सबभन्दा बढी हामीले सोच्नुपर्ने समाजको कुरा, यस्तो बेलामा हामीले सबभन्दा बढी सोच्नुपर्ने हाम्रो शान्तिको कुरा, हाम्रो अमन चयनको कुरा यही होइन र? एकले अर्कालाई दोषारोपण गर्ने र सामाजिक सञ्जालको दुरुपयोग गर्ने, सञ्चार माध्यमको दुरुपयोग गर्ने काम किन भइरहेको छ? यसलाई रोक्नका लागि हामीले के गर्नुपर्छ? एउटा राजनीतिज्ञ खालि दलको झोला बोक्ने र दलको टाप लगाएको घोडा मात्रै हुन सक्दैन। ऊ समाजलाई रूपान्तरण गर्ने र समाजको शान्ति अमन चयन कायम गर्ने एउटा एजेन्ट पनि हो। त्यही कारण आजको प्रश्न प्रश्नमा मैले आमन्त्रण गरेको छु काङ्ग्रेसको नेता भएर पनि आम नागरिकहरूले एउटा अभियन्ताका रूपमा, आम नागरिकहरूले एउटा राष्ट्रिय भावनाले ओतप्रोत भएको व्यक्तिका रूपमा र एउटा विद्वानका रूपमा स्वीकार गर्ने नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीलाई आजको प्रश्न प्रश्नमा मैले आमन्त्रण गरेको छु। मैले सुरुमै भने हाम्रो आजको शर्त हो यो समाजलाई शान्त राख्नु। हाम्रो आजको शर्त हो यो समाजमा कसैले गोली खानु नपरोस्, धर्म, वर्ण, वर्ग, जातका नाममा यो समाज विभाजित नहोस्। मुलुक समृद्ध हुने दिशामा जानका लागि शान्ति आवश्यक छ। त्यसले एउटा आधारभूमि तयार गर्छ। आज हामी यही विषयको वरिपरि रहेर डाक्टर चन्द्र भण्डारीसँग प्रश्न प्रश्न गर्छौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद राजनजी।
म यहीँबाट सुरु गर्छु। अब आज तपाईँलाई धेरै आलोचना गर्नुपर्ने, आज तपाईँलाई अलि धेरै पेचिलो प्रश्न गर्नुपर्ने चिज केही छैन।
चुनाव भयो, चुनावभन्दा अगाडि एउटा मकिएको रुख काङ्ग्रेस र त्यसको नेताको रूपमा अलि पेचिलो प्रश्न गरियो होला। त्यसले तपाईँको भोट कति घट्यो घटेन थाहा छैन, तर काङ्ग्रेस, एमाले या नेपाली कम्युनिस्ट पार्टीहरू यो गएको चुनावमा जनताले मन बदलिसकेका थिए, त्यो कारण चुनाव धेरै जित्ने हालतमा थिएनन्। पिसेको मकै हो, घुन पनि पर्यो, अब त्यसरी नै चित्त बुझाउनु भयो होला। आज चाहिँ तपाईँ र म कम्तीमा पनि तपाईँलाई पनि एकदमै धेरै दर्शकले, एकदमै धेरै नेपालीले राजनीतिक दलको कार्यकर्ता भन्दा पनि एउटा राष्ट्रिय भावना, सामाजिक भावना र नेपालीत्वले ओतप्रोत नेता भन्छन्। त्यही कारण आज तपाईँलाई आमन्त्रण गरेको। तपाईँले सुरुवातमै नेपाली जनतालाई पछिल्लो दिनमा घटेका घटनालाई केन्द्रबिन्दुमा राखेर गर्ने आह्वान के हुन्छ भन्नुहोस् त?
सबभन्दा पहिले यो विश्वलाई तीन तरिकाले हेरौँ। एउटा हामी को हौँ? पशुपतिनाथ यहीँ, लुम्बिनी यहीँ, मुक्तिनाथ यहीँ, जानकी यहीँ, हलेसी यहीँ, सय थुङ्गा फुलका हामी एकै ठाउँ पूजा गर्ने त्यो ठाउँका हामी। हाम्रो दर्शन के त भन्दा वसुधैव कुटुम्बकम, यो ब्रह्माण्डको सृष्टि मानिसको लागि मात्रै होइन, सबै चराचरको पनि हो भनेर हामीले त्यो फिलोसफी, त्यो दर्शन बोकेका हामी। हाम्रो लक्ष्य के हो त भने परोपकार पुण्यायम पापाय परपीडनम। वेदव्यासले 18 पुराण लेखे, 13औं शताब्दीमा संस्कृत भाषा आयो, 14औं शताब्दीमा चाहिँ नि वेदहरूको सुरुवात भयो। र 18 पुराण वेदव्यासले लेखिसकेपछि मान्छेले बुझेनन् र उनले जनतासित के माफ माग्यो भने मैले बुझाउन सकिनँ, संस्कृत भाषा अप्ठ्यारो भयो। मैले 18 पुराणको ठेली लेखेको पनि देश जिस्ट चाहिँ नि परोपकार पुण्याय पापाय परपीडन, होइन? हामीले मान्ने हाम्रो आधार, हाम्रो ब्रह्माण्ड, हाम्रो प्रकृति हामीले मान्ने पशुपति जो शून्यमा जान सक्ने, शून्यमा गएर चिन्तन गर्न सक्ने, होइन?
हो,
यो हाम्रो यो भूमि हो जहाँ हिम नरेशदेखि, पाणिनि ऋषिदेखि, पतञ्जलि ऋषिदेखि, तपाईँलाई ऋषि श्रृङ्ग ऋषिदेखि लिएर सबै यहीँ जन्मनुभयो, यहीँ नै सिद्धान्तहरू पर्छ।
हो, यही तप गर्नुभएको
सायद यी सबै कुराहरू एका पाठ छन् र हामीले अहिले वास्तविक भन्नुहुन्छ भने हामीले नेपालले नेपाली चिनेनौँ। हाम्रो यो कल्चर, हाम्रो समाज, हाम्रो इतिहास, हाम्रो भूगोल हामीले चिनेनौँ, यो पाठ छ। दोस्रो कुरा के छ भने पोलिटिक्स आयो। पोलिटिक्स किन आयो त भन्दाखेरि म राजनीति भनेको सेवा हो, राजनीति भयो धर्म हो। र यसको लक्ष्य के हो त भन्दाखेरि यसको लक्ष्य के हो भन्नुहुन्छ भने खुसी सम्पन्न नेपाल बनाउने हो, विकसित नेपाल बनाउने हो, यसको साध्य हो। अब साधनहरू के के प्रयोग गर्ने भन्दाखेरि साधनलाई हामीले नाकको आधारमा, जातको आधारमा, छालाको आधारमा, धर्मको आधारमा हेर्न थाल्यो। दोस्रो पक्ष त्यो नपर्छ त्यो मिसायो।
राजनीतिमा जे चिज नमिसिनु पर्थ्यो त्यो मिसियो।
तेस्रो के भयो भन्नुहुन्छ भने यो मेटेरियलिस्टिक वर्ल्ड हो। तपाईँले सुरुमा कति राम्रो, अनि तपाईँले कति राम्रो कुराबाट सुरुवात गर्नुहुन्छ।
वस्तुवादी
यो मेटेरियलिस्टिक वर्ल्डमा यो भौतिकवादको चरम सीमाले के गरिदियो भन्नुहुन्छ, यो विकासले भने मान्छेलाई जहिले पनि असन्तुष्टि बनाइदियो। एउटा घडी आयो, होइन, एउटा घडी आयो अर्को घडी ल्याउन पर्यो, अर्को एउटा गाडी आयो अर्को गाडी किन्न पर्यो, पृथ्वीबाट मात्र भएन मङ्गल ग्रहमा जान पर्यो।
ऊ नाफा बाहेक हेर्दैन, असन्तोषी छ। हो
यसको विकासले हामीलाई चाहिने कहिले पनि सन्तुष्टि भएन मान्छे त्यसमा गयो र एउटा डिप्रेसन भएको प्रोफेसरले के भन्यो भने समष्टिगत ब्रह्माण्डको विकासको कुरा मानवीय विकासलाई नहेरेर नाक, छाला, आँखा, धर्म हेरिदिँदाखेरि के भने मानवीय विकास नै रोकिने भयो, मानवता नै हराउने भयो।
हो,
त्यस कारणले यो तिनवटाभित्र हामी के गर्यौँ त भन्दा अब तपाईँले भनेको कुरा यो तिनवटा कुराभित्र त्यो मेटेरियलिस्टिक वर्ल्डलाई, असन्तुष्टिलाई हामीले ल्याउन हुन्न। त्यो हामीले हाम्रो पूर्वीय दर्शनलाई, जस्तै हाम्रो मन्दिरमा बस्ने व्यक्तिहरू, रुखको चाहिँ नि पिपलको फेदमाथि बस्ने तपस्या गर्नेहरू, पूर्वीय दर्शनको ज्ञान भएका मान्छेहरू केही नहुँदा पनि कति सन्तुष्ट छन्, कति ह्याप्पी छन्। तर उनीहरू यति धेरै चाहिँ नि सम्पत्ति छ, तिनीहरूमा सधैँ असन्तुष्टि मात्रै छ, होइन? तर यी
सम्पत्ति भनेको त खुसीका लागि होला, तर उनीहरू थप दुखी भइरहेछन्।
खुसीका लागि होला यो। अब हामीले के गर्न पर्थ्यो भने अब के गर्न पर्थ्यो र हामी कहाँ गयौँ भन्दा त अहिले समाज तिनवटा कुराले चलेको छ। एउटा नेगेटिभ, जेमा पनि नेगेटिभ। के राजेन्द्र बानियाजीका मन परे सबै र मन पर्ने, मन नपरे केही पनि नपर्ने त होइन होला नि त। उहाँको
त्यो त रिलेटिभ हुन्छ होला नि, सापेक्ष।
एङ्करिङ, उहाँले चाहिँ नि पढाएका कुराहरू, कस्तो यो विकासको क्रममा यहाँ आउनु होला नि, राम्रा पक्ष होला नि त। उहाँका साथीले सबै किन विकास गर्न सकेनन् त भन्दा हामीले नेगेटिभ मात्रै हेर्ने, एउटा नेगेटिभ एप्रोच, एउटा पोजिटिभ एप्रोच। पोजिटिभ एप्रोच भनेको कस्तो हुन्छ, तपाईँले जे गरे पनि राम्रो होइन, कङ्ग्रेसले जे गरे पनि राम्रो, आँखा जे गरे पोजिटिभ एप्रोच हो।
आँखा चिम्म चिम्लिएर समर्थन गर्ने या आँखा चिम्म चिम्लेर विरोध गर्ने,
दुइटै एप्रोचबाट के हो भने हामी सही फिडब्याक समाजलाई दिन सकेनौँ, हाम्रो जेनेरेसनलाई, जो युवा जेनेरेसनलाई हामीले त्यो दिन सकेनौँ, न हाम्रो पूर्वीय दर्शनलाई हामीले पस्किन सक्यौँ, न हाम्रो समाजलाई हामीले दिन सक्यौँ।
त्यो त अति भइहाल्यो नि।
त्यसकारण अहिले के भयो भने रियलिस्टिक एप्रोचमा हामी जान पर्थ्यो।
तपाईँले अहिले भन्नुभएको थियो नि सुरुमै, हामीले हामीलाई चिन्न सकेनौँ, नेपालीले नेपालीलाई चिन्न सकेनन् भनेको हामीले हाम्रो पहिचानै गुमायौँ होइन?
होइन, रियलिस्टिक एप्रोचबाट जस्तै भन्यो हाम्रो धर्म, हाम्रो छाला, हाम्रो नाक त रिमिक्स भयो नि नेपालमा त। मुस्लिमले पूजा गर्छ, एकै ठाउँ पूजा गर्छ, बुद्धिस्टले गर्छ, हलेसी हो नि हामी त।
हो,
बौद्ध होस्, किराँत होस्, तपाईँ हिन्दू होस् वा हिन्दू भन्नाले सनातनी होस्, हामी त त्यो हलेसी हो नि हामी, सयौँ थुङ्गा फुलका माला हामी। यो झगडा गर्न पर्ने आवश्यक छैन।
त्यो पनि धर्मका नाममा, जातका नाममा।
त्यसकारण त्यो पनि धर्मका नाममा, जातका नाममा, नाकाका नाममा, भूगोलका नाममा हामी धर्म गर्नुपर्ने कुरै आवश्यक छैन। हामी के भने वर्गीय कुरालाई अगाडि बढ्नुपर्ने, मानवताका कुरालाई अगाडि गराएर पो जाने। यो 21औँ शताब्दीमा आउँदा हामी जङ्गली युग जस्तो भयौँ।
तपाईँलाई चाहिँ त्यो जब कि हामीले तपाईँले भन्नुभएको छ नि, वेदव्यासले त्यति बेला लेखिदिएको 18 पुराणको कुरा होस् या हाम्रो पहिचानका रूपमा हामीले हेर्ने त्यो पशुपतिनाथमा आज पनि पञ्चम महाबुद्ध पनि हुनुहुन्छ। हामी तपाईँ स्वयम्भूमा गयौँ भने त्यहाँ महामञ्जुश्री पनि हुनुहुन्छ होइन? हिन्दूहरूको चाडमा मुस्लिमहरूले सेलिब्रेट गर्छन्। आज क्रिस्चियनहरूको तपाईँ कुनै महत्त्वपूर्ण चाड आयो, क्रिसमस आयो भने हिन्दूहरू पनि रमाउँछन्।
अनि यस्तो हजुरले भनेको थियो, तर के हो भन्नुहुन्छ भने सनातन त्यो दर्शन हो नि, पूर्वीय दर्शन त।
जे भनेका छौँ हामी
बुद्ध 2500 वर्ष, क्रिस्चियन 2500 वर्ष, सबै त 2500 वर्ष हो नि। यो त धेरै लाखौँ करोडौँ वर्ष अगाडिका कुरा हुन् नि, यिनी दर्शन हुन् यिनी त। त्यस कारणले सबै बेस त त्यही हो नि, हामी जग खने जस्तै त जो जसले कस्तो घर बनाउने हो बनाऊ, तर बेस त पृथ्वी नै हो नि, पानी त त्यही हो नि, हावा त होइन नि।
हो, हावामा बनाउन त सक्दैनौँ
त्यस कारण बेस त पूर्वीय दर्शन हो नि, त्यसलाई एक्सेप्ट गर्नु पर्यो, त्यसलाई कसैले बिगार्न खोज्नु पर्यो। पैसाको लोभको आधारमा धर्म परिवर्तन गराउन भएन, जबरजस्ती गर्न भएन।
जबरजस्ती।
किनभने त्यो पूर्वीय दर्शनमा तपाईँ टेक्नु भएन भने तपाईँ कुनै पनि विकास हुँदैन, सबै डिस्ट्रक्टिभ हुन्छ। अहिले पूर्वलाई, अहिले हाम्रो एकजना नारायणजी समथिङ गोर्खाको एकजना हुनुहुन्छ, एलन मस्कहरूले उहाँ लिएर गएको छ, तिमी के संस्कृतमा बोलिदिनु पर्यो, पढाइदिनु पर्यो, युवाहरू सिकाइदियो, 3-4 लाख महिनाको तलब खाएर बस्नुभएकै छ त, आफ्नो फुर्सदको बेला आउने भनेर। अहिले तपाईँ पूर्वीय दर्शन पढेको, संस्कृत जानेको सोल पिसका निम्ति संसारलाई चाहिएको छ। त्यो अनुसारको हाम्रो एजुकेसन डेभलप गर्न परेन, अहिलेको प्रविधि अनुसारको हाम्रो एजुकेसन डेभलप गर्न परेन।
तपाईँको भनाइ चाहिँ समाजले आज आफूले आफैलाई चिन्न नसक्ने या आफ्नो सभ्यता र संस्कार चिन्न नसक्ने ठाउँमा पुगेको चाहिँ दुई तिनवटा कुरा होला होइन? एउटा हाम्रो शिक्षा पद्धतिमा समस्या भयो, अर्को हामीले यसमा राजनीति घुसाइदियौँ होइन त, अर्को हामी केही चिजबाट प्रभावित भयौँ, त्यो आर्थिक कुरा होला या अन्य कुनै कलुषित कुरा होला।
हामी नेपाली नै भन्न सकेनौँ, आफ्नो इतिहासै बुझ्न सकेनौँ। हामी केवल व्यक्तिगत स्वार्थमा लाग्यौँ कि म धनी भएर के गर्ने, मेरो देश गरिब भइसकेपछि। मैले हजुरलाई एकचोटि सदनमा सबै नेतालाई राखेर भनेको छु नि, वरिपरि झुप्री राखेर बिचको घर सुरक्षित हुनसक्छ, ठुलो घर भनेर बोलेको छु नि मैले, सुरक्षित भयो त।
हो,
वरिपरि आफ्नो मात्रै हेरेर अहिले कसका छोराछोरी काठमाडौँमा यति धेरै ठुला घरहरू छन्, कसका छोराछोरी नेपालमा बसेका छन् त?
त्यो ठुलो घरमा बसी चाहिँ कुरा
खाली भएन, बङ्कर जस्तो हुन थालेको गरेन।
हो।
त्यो त because हाम्रो कारणले हो नि, जसले यो देशमा राजनीतिको नेतृत्व गर्यो, समाजको नेतृत्व गर्यो, उसैको कारणले हो नि यो भएको त। यसलाई पनि स्वीकार नगर्ने।
यो सबै जे परिस्थिति सृजना भएको छ अल्टिमेटली यसको दोष बोकिदिनु पर्ने चाहिँ नीतिहरूको राजा राजनीति हो, त्यसकारण पनि उसले भोग्नुपर्छ होला।
यस्तो राजनीति भनेको केवल भोट हाल्ने, म प्रधानमन्त्री बन्ने, मन्त्री बन्न होइन। राजनीतिका विभिन्न अवयवहरू हुन्छन्, त्यहाँ समाज छ, त्यहाँ संस्कृति छ, त्यहाँ आर्थिक विकास छ नि, राजनीतिका सबै अवयवहरू छ, त्यहाँ शिक्षा छ, त्यहाँ धर्म छ, यी सबै अवयवहरूलाई चलाउनु पर्थ्यो नि।
हो,
म मात्रै भन्ने अवयव चलाएपछि त के हुन्छ त, डिस्ट्रक्टिभ यस्तो झगडा भइहाल्छ नि। होइन भने अहिलेको जमानामा धर्मको नाममा नेपालमा पनि झगडा हुन्छ कोही, सबै एकै ठाउँ बसेको छ, सबै सबैको मलामी जाने हो, सबै मन्दिरमा जान्छ, सबले मान्छ, रिमिक्स छ नि नेपाल त। यति सुन्दर यस्तो पढ्नै पाइँदैन अब इतिहासमा, मानव सभ्यतामा।
त्यही त, पहिला चाहिँ एउटा कस्तो थियो डाक्टर साहब भने, जस्तै कोही कोही ठाउँमा केही एउटा सानो न्युमा धार्मिक सानो लडाइँ हुन्थ्यो, त्यो त्यही भूगोलमा, निश्चित भूगोलमा त्यो सेटल हुन्थ्यो र हामी अगाडि आउँथ्यौँ। तर पछिल्लो हप्ता जुन दृश्य देखियो त्यो बेलैमा पानी नहालेको भए त्यो डढेलो जस्तो, साँच्चै अब हामी नेपालमा कल्पनै नगरेको धार्मिक द्वन्द्वमा जान्छौँ कि भन्ने एउटा डर मेरो मनमा पैदा भइरहेको थियो। तपाईँको मनमा चाहिँ के आइरहेको थियो?
होइन, त्यो जाँदैन थियो। हामीले समयमा सरकारले जस्तो भन्नुहोस् है, हामीले अहिलेको सरकारलाई पनि मैले अनुरोध गर्न चाहेँ, यो उहाँहरूले रोकेर बनाएर हुने पनि हुने होइन, तर जसरी सुरुमै सरकारले सबै धार्मिक सङ्घ संस्थाहरू, त्यसका गुरुहरू, सबै पोलिटिकल पार्टीहरू, जनप्रतिनिधिहरू, अहिले त हामीसित वार्ड पनि छ नि त, तिनीहरूलाई धेरै कुरा थाहा छ नि, तिनलाई हामीले सब सुरुमै हामीले गरेको भए अहिले चाहिँ नि यत्रो दौडधुप हुँदो रहेछ, यस्तो हुँदो रहेछ नि, गरेको भए यसलाई रोक्न सकिन्थ्यो।
छ हो
जस्तै रविजीले सबै पार्टीहरूलाई बोलाउनु भयो, त्यसमा प्रधानमन्त्रीहरू सबै आउनुपर्छ नि, आउनुपर्छ।
हो
यो कुरालाई सदनमा लैजानु पर्थ्यो, छिटै सदनमा सबै एमपीहरू जनप्रतिनिधिहरू जाऊ, कन्ट्रोल गर्न जाऊ भनेर जानु पर्थ्यो। कहीँ न कहीँ ल्याप्सेस छ।
भनेको यसमा चाहिँ तपाईँलाई लागेको भूमिका चाहिँ सरकारले पनि जुन तहको अभिभावकत्व र जुन तहको तदारुकता देखाउनु पर्थ्यो त्यस्तो सकेन, राजनीतिक दलहरूले पनि जिम्मेवारी लिन सके,
पहिले जुन देखाउने पछि राजनीतिक दल कस्तो हुन्छ नि, एउटाको अत्याधिक बहुमत छ नि त, पोलिटिकल पार्टी त बन्नु जाने बित्तिकै गयो नि। जस्तै नेपालको राजनीतिक पार्टीले चाहे प्रचण्डजीले होस्, चाहे केपीजी होस्, शेरबहादुरजी होस्, चाहे बाबु, सबैले राम्ररी सम्बोधन गरे नि त। हामीमा त्यस्तो विमत, हामी कोही विवादित छैन कि, तर त्यो चाहिँ नि फर्स्ट म्यानले चलाउन पनि जान्नु पर्यो होइन।
यसमा त विभाजित देखिएन।
सधैँ आग्रह पूर्वाग्रह देखेर हेरेर हुँदैन, सधैँ एउटा मात्रै सिद्धान्त लागु हुँदैन। जस्तै
यो समस्यामा म कहीँ पढ्दै थिएँ, त्यो उहाँले बोलेको या त्यसरी आयो थाहा छैन, तर गोली हाम्रो आदेश बिनै चल्दो रहेछ, कहाँबाट चल्दो रहेछ भन्ने नै हामीलाई थाहा हुन सकेन। शैलीको गृहमन्त्रीज्यूको जवाफ आयो। प्रधानमन्त्रीज्यूले राष्ट्रका नाममा सम्बोधन गर्न पनि केही समय लाग्यो, जति बेलासम्म 3 जना नेपाली आमाका छोराछोरीले ज्यान गुमाइसकेका थिए र मधेसका 8वटा जिल्ला झन्डै सबैमा प्रदर्शन चाहिँ बढिसकेको अवस्था थियो। तथापि सरकारले पछिल्लो दिनमा जे इनिसिएसन लियो हामीले फेरि यसलाई सेटल गरेर गयौँ जस्तो लाग्छ, होइन?
होइन, अहिले यसलाई हामीले विगतबाट हेरौँ कि हाम्रो सुरक्षा निकायको काम गोली मात्रै चलाउने हो? यो संसारका देशहरूमध्ये हामी मात्रै हौँ देश, हामी मात्रै हौँ जनता, हाम्रोमा मात्रै जुलुस निस्किन्छ। त्यति बेलाको लिडरसिपले त्यति बेलादेखि अहिलेको हेर्न पर्यो के तपाईँलाई तीन कुनेमा राजावादीहरूले जुलुस निकाले, कति मान्छे मरे, त्यहाँ गोली चलाउनु पर्ने थियो, यहाँ गोली चलाउनु पर्ने थियो, अहिले तपाईँ सुनसरीमा गोली चलाउनु पर्ने थियो, इन्डियामा हाम्रोभन्दा बढी भयो नि अस्ति, गोली त चलेन त, चलेन नि, कोही जल्यो, हाम्रो त मेन घरै जल्यो नि।
चैत 15 गते, चैत 15 गते 2 जना।
त्यो के हो त भन्दा हामी
तर तपाईँले यही स्ट्याटस पढ्नुहोस् है, तपाईँले यही स्ट्याटस हाल्नु भएको छ होइन? भारतमा त्यति ठुलो प्रदर्शन भयो कक्रोचहरूको, सोनाम वाङचुकको अनसनको त्यत्रो घटना भयो, तर त्यहाँ एकजनामाथि पनि गोली चलेन, एकजनाको पनि मृत्यु भएन। हामी कहाँ सामान्य प्रदर्शन हुनासाथ किन गोली भन्ने तपाईँको जो प्रश्न थियो, त्यहाँ एउटा कमेन्ट चाहिँ केही कमेन्टमा चाहिँ के आएको छ भने, चन्द्र भण्डारी तिमी किन दिल्ली मात्रै हेरेको हो, तिमीले मिजोरम किन हेर्न सकेनौ, तिमीले लद्दाख किन हेर्न सकेनौ, तिमीले आजको दिनमा पनि मणिपुर किन हेर्न सकेनौ, त्यहाँ त्यत्र मानिसहरूको मृत्यु भएको कुरा चाहिँ किन हेर्दैनौ भन्ने प्रश्न थियो।
यस्तो छ।
No यताउता, ओन्ली रोसेटा। Putali Sadak, Kathmandu. Express Eats.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Supported by Majesty Oil. Available in stores soon.
हजुरले एउटा कुरा, मैले यो कुरा धेरै पहिले तपाईँसितै उठाएको छु, यसलाई विदेशी एम्बेसडरहरूले पनि मलाई कुरा गर्न खोजे, तर मेरो टप लिडरहरूसित कुरा गरेँ। मैले के भने यो वर्ल्डमा, यो विश्वमा एउटा राज्य थप्न खोज्दैछन् धर्मको नाममा। मणिपुरदेखि, दार्जिलिङदेखि, सिक्किमदेखि हाम्रो पूर्वसम्म खुल्न खोज्दैछन्, नेपाल पनि जोडिन्छ।
भनेको त्यसमा नेपाल पनि जोडिन्छ।
यो मेरो विश्लेषण हो, मेबी रङ होइन,
वस्तुस्थितिको विश्लेषण यही गरे हो।
जान्न सकिन्छ। त्यो ठाउँमा हिंसा भइरहेको छ, मारकाट पनि भइरहेको छ, तर दार्जिलिङका, सिक्किमका, हाम्रा पूर्वका अति कन्सियस छन्, उनीहरूले यो कुरा बुझेका छन्। त मणिपुरमा त बबालै भयो नि, होइन? हामीले यसलाई रोक्नका निम्ति त्यो टाइपको त्यो क्षेत्रको लिडरसिपलाई हामीले डेभलप गर्नुपर्ने, अगाडि बढाउनु पर्ने, विकासको दृष्टिकोणले राजनीतिक नेतृत्वको दृष्टिकोणले बढाउनु पर्ने आवश्यकता छ। यसलाई हामीले मिनिमाइज गऱ्यौँ भने फेरि अरू हिंसा पनि हुन सक्छन्। त्यो कुरा मैले बुझेको छु र मणिपुरको त्यो कुरा जुन साथीहरूले उठाएका कुरा ठिक हुन्, तर त्यो ठाउँमा त्यो भल्गानोमा त हामी पुगेका छैनौँ नि, हामीले त रोक्न सक्छौँ नि। त्यस कारण हामीमा यति छिटो शान्त हुँदो रहेछ त, अहिले शान्त भइरहेछ सबै सबै आएर
अनि तपाईँले गोलीको प्रसङ्ग उठाउँदै गर्दा चाहिँ मैले खास गरी जिल्ला प्रशासन कार्यालय धनुषाको एउटा त्यहाँको आर्मीलाई लेखेको चिठी सम्भवतः तपाईँले पनि पढ्नुभयो होइन, त्यहाँनिर चाहिँ गोली हान्नेसम्मको अधिकार दिइएको भनेर शब्द नै लेखियो क्या। हामी चाहिँ आन्दोलन भइसके पछाडि त्यसलाई व्यवस्थित गर्ने भने चाहिँ गोली चलाउने नै म्याक्सिमम् कुरा हो अथवा अप्टिमम कुरा हो भन्ने हिसाबबाट जाँदा रहेछौँ।
होइन
अथवा साइकोलोजिकल सेटअप, माइन्ड सेटअप त्यस्तो भएर हो कि
उयोमा अयोग्य हाम्रो सामाजिक, हाम्रो एडमिनिस्ट्रेटिभ र हाम्रो पोलिटिकल लिडर अयोग्य। पहिले बुझ्नुपर्छ नि नेपालको समाजको कम्पोनेन्ट के हो, कसले खेल्दैछ, यत्रो सुरक्षा निकाय छ, यत्रा गुप्तचरहरू छन्, यत्रा धेरै अनुसन्धानहरू छन्, यति पनि पत्ता नलाउने, नेता बन्न मात्रै खोज्ने, नचाहिने कुरा मात्रै गर्ने भने त होइन नि।
हो,
त्यसलाई बुझ्न त हामीले खोज्नु पऱ्यो नि कहाँ दुखेको छ। जस्तै भन्नुहोस्, परिवर्तनको रफ्तारमा, तपाईँको कामको रफ्तारमा भोको पेटको ज्वालालाई बुझ्नु पऱ्यो नि नेताले त।
त्यो त सबभन्दा महत्त्वपूर्ण हो।
जब तपाईँ त्यो ज्वाला निभाउन सक्नुहुन्न भने त तपाईँले अगाडि बढ्छ त, चाहे धर्मको नाममा होस्, चाहे जातको नाममा होस्, चाहे भोकको नाममा होस्, त बढिहाल्छ नि। त्यसलाई बुझ्ने नै नेता हो, तब हामी अगाडि बढ्न सक्छौँ। त्यसको कमी पनि हो हाम्रो।
तर समाजले एनालाइसिस गर्नुपर्ने या समाजलाई हामीले तपाईँहरू जस्ता नेताहरूले, हामी जस्ता सञ्चारकर्मीले भनिदिनु पर्ने कुरा चाहिँ हामी जहाँ आज एक धर्मको मान्छेले अर्को धर्म, म त्यो भिडियो पनि हेर्दै थिएँ होइन, मलाई साह्रै धेरै चित्त दुखिरहेको थियो र दुख्नु पनि पर्छ। तिमी मुस्लिम हौ भन्ने आधारमा लाठीले हिर्काउने या तिमी हिन्दू हौ भन्ने आधारमा लात्तीले हान्ने जे प्रकारको गतिविधि भइरहेको थियो नि, त्यो हाम्रा दाजुभाइहरू गर्न सक्दैनन्। हाम्रा दाजुभाइ आफू त गर्दै गर्दैनन्। त्यहाँ कस्तो अरू कसैको यो चाहिँ उक्साहट हो, उनीहरूको प्रवेश हो, उनीहरूको लगानी हो भन्ने कुरा र हामी कहाँ अरू कोही खेल्दैछ है थर्ड पर्सन, तपाईँ र मेरो बिचमा यहाँ बिगार्ने कोही कम्पोनेन्ट एउटा क्याटलिस्ट आइरहेछ भन्ने कुरो रियलाइज गराइदिनु किन नसकेको?
हो होइन, यस्तो भयो। हाम्राले नेपाल त सानो देश हो नि, भारत र चिनको बिच हो नि, 1 अरब 40 करोड, 1 अरब 40 करोड पपुलेसन भएको बिचको सानो देश हो। त्यहाँका मान्छेहरूलाई यहाँ धपाइदियो भने त हामी त अस्ति अप्ठ्यारो हुन्छ नि। हाम्रो एडमिनिस्ट्रेसन त कडा हुन पर्थ्यो नि। रोहिङ्गाहरू यहीँ आउने, तिब्बतीहरू यहीँ आउने, अरू देशका मान्छे यहीँ आउने, गलत काम गरेका पनि यहीँ आउने, सबै पैसाले भित्र पसालिदिने।
ओके।
हेर्नुहोस्, हाम्रो एडमिनिस्ट्रेसनमा पनि राष्ट्रिय चिन्तन भएन, पोलिटिसियनहरूमा पनि राष्ट्रिय चिन्तन भएन। राष्ट्रिय चिन्तन हुन पऱ्यो नि, म दिन्न भन्न पऱ्यो नि। अहिले चाहिँ नेपाली नागरिकता अनुसार नहेरिकन नदिने भन्दैछन् नि, त्यो पहिले गरेको भए त यो दिन आउँथेन। रोहिङ्गालाई ल्याएर काठमाडौँमा राखिदियो, भोलि केही हिंसा भयो भने त्यही मारामार हुन्छ, कसले उचाल्ने हो? तपाईँ मेरो देशका जनतालाई पो हामीले सम्झाउन सक्छौँ, उसलाई पो मेरो समाजको, मेरो संस्कृतिको, मेरो सम्बन्धको, चाहे बुद्धिस्ट होस्, चाहे मुस्लिम, चाहे इसाई होस्, यही भूमिबाट बनेका हुन् नि, चाहे हिन्दू हुन्। तर बाहिरबाट ल्याइदिएपछि तपाईँ के गर्नुहुन्छ? नागरिकता दिने कम्पिटिसन, नागरिकता दिने कम्पिटिसन, पैसा कहाँबाट आउँछ भनेपछि त्यो मुलुकमा हिंसा नभएर कहाँ हुन्छ त?
तर
जहाँबाट आएर पनि बस्न पाइने
यहाँनिर तपाईँ यो आरोप लगायो भन्नु होला, तर सबभन्दा धेरै नागरिकताको बिक्री वितरण गर्ने सटर या पसल चाहिँ 63सम्म पनि यो आरोप लागिरह्यो कृष्ण सिटौलाको पालासम्म। सबभन्दा बढी गिरिजाप्रसाद कोइरालादेखि कृष्ण सिटौलासम्मले बेचे होइन नागरिक,
होइन। तपाईँलाई 36 सालको जन्मसङ्ग्रहमा होइन, 36 सालको जन्मसङ्ग्रहमा 5 लाखलाई त हामीले नागरिकता दिएका छौँ नि निर्दललाई जिताउनका निम्ति।
अथेन्टिक।
सुरुवात 5 लाख त दिएको छौँ, तपाईँले विभिन्न ठाउँमा इन्टरभ्यू पनि आफैले सोध्नुहुन्छ नि, नागरिकता दिन त्यहाँबाट सुरु भयो। अब जङ्गल फडानी गरेर पहिला त मान्छे जो थिएनन् त्यो फरक पार्ट हो, तर पोलिटिक्स हामीले मान्छे ल्याउने जित्ने जे पनि गर्ने त 36 सालको जन्मसङ्घबाट सुरु गऱ्यौँ नि, हामीले गलत गऱ्यौँ, यसमा त कुनै शङ्कै छैन नि।
तर त्यसको प्रभाव अब सुनर लेटर देखिनै जाँदैछ।
त्यसको प्रभाव देखिने हो, किनभने जेनजी मुभमेन्टको प्रभाव अहिलेको त अहिले भएको त होइन नि तपाईँ। 46 सालको आन्दोलन त अहिले भएको त होइन, 62-63 सालको आन्दोलन त्यो भएन नि, लामो कालखण्डबाट निस्केको रिजल्ट हो नि।
हो,
चाहे अन्याय होला, चाहे दमन होला, त्यहाँ घुसखोरी होला, त्यहाँ बदमासीहरू हो वा अरू खेलेको होला, त्यो त यो एउटै कालखण्डबाट होइन, लङ टर्म आएको रिजल्ट हो नि।
तपाईँले भनेको त्यो चाहिँ घाउ, सामान्य घाउ लाग्नेदेखि त्यो पाक्ने, त्यो पाकेपछि चाहिँ त्यसमा पिप विकास हुने र त्यो पिप निक्लिने जे प्रक्रिया थियो। तर अहिले हाम्रो पूर्वमा या मधेसका जिल्लामा देखिएको जुन भुल्को छ नि, यो भुल्को त्यहीँनिर निभ्ने भुल्को हो कि यसले हामीलाई राष्ट्रिय रूपमा एकदमै चिन्तित हुने वातावरण लैजान्छ?
अब यो समाधान हुन्छ। हाम्रोमा त्यति हामी सर्ट टर्मका मान्छे हौँ क्या, हामीले गाली पनि गरिहाल्ने मिली पनि हाल्ने कि हाम्रो फरक हो नि त, हामी त त्यो टाइपको।
ए
र अहिले पनि यो हाम्रो राम्रो छ, हाम्रो सामाजिक सञ्जालले अहिले हामीलाई फरक गराइरहेछ एकदम।
त्यो एक हिसाबले फेरि राम्रो पनि हो,
आलोचना नेगेटिभ पोजिटिभ रियलिस्टिक एप्रोच हाम्रो त पछाडि परेको छ कि सही र तथ्य इन्फर्मेसन हामीले पिपुललाई दिन सकेका छैनौँ, किनभने सामाजिक सञ्जालमा नेगेटिभ र पोजिटिभ भन्दा केही पनि छैन नि, त्यसको कारणले यो एस्टिम छ नि, त्यसले गर्दा।
जे भए पनि एक्सट्रिम।
तर हाम्रो समाजमा हामी त्यसलाई नियन्त्रण पनि गर्न सक्छौँ, व्यवस्थित पनि गर्न सक्छौँ, थोरै पपुलेसन छ
तपाईँले नेपाल कुनै दिन यस्तो नहोस्, यो बाटो गइयो भने हामी जातीय द्वन्द्वमा पुग्छौँ, यो बाटो गइयो भने हामी धार्मिक द्वन्द्वमा पुग्छौँ, यो बाटोमा गयो भने हामी भौगोलिक द्वन्द्वमा पुग्छौँ, भूगोलका हिसाबले, त्यस्तो कहिले लाग्छ?
लाग्छ। हामी कुनै कुरामा पनि कट्टर होइन, हामी रिमिक्स हो। मैले पहिले निवेदन गरेँ, हामी तपाईँलाई हाम्रो देश कस्तो हो भन्नुहुन्छ भने एउटा कुरा हामीले कसैले नबुझेको कुरा, यो देशमा तीज सबै नाच्न थाले, जुनसुकै धर्मका पनि नाच्छन्, भाइटिका सबैले लगाउन थाले,
थाले गौरा काठमाडौँमा नाच्न थाले,
गौरा सबैले धान नाच सबै नाच्न थाले, गौरा सबैले नाच्न थाले, नाच्न थाले कि छैन, दसैँ सबैले नाच्न। अहिले तपाईँले काठमाडौँमा त्यो रानीपोखरीमा तिहारका दिन सबै विदेशी टिका लाउन आउँछन् कि आउँदैन?
हो,
संसारलाई डिप्रेसनमा गएको बेलामा हामीसित प्रत्येक दिन बाँच्ने आधार छन् हामीसित, प्रत्येक दिन के हरेकको प्रत्येक दिनको अर्थ छ। यो हामीले विश्वमा फैलाउन सक्यो भए संसारका कति मानिसहरू टिका लाउन यहाँ बहिनी बनाउन आउँथे,
त्यसले बन्धुत्व विकास हुन्थ्यो।
संसारका कति मान्छे दसैँमा टिका लाउन आउँथे, कतिजना कति मानिसहरू तिज एक महिना चल्छ अरे भनेर नाच्न आउँथे र खान आउँथे। यस्तो हो नि हाम्रो त, होइन? बुद्ध त छँदैछन्, सीता त छँदैछन्, मन्दिर पनि त्यहाँ पनि त्यो हलेसीमा जाँदाखेरि कति मान्छे आउँथे त्यो सिक्न। त्यस कारणले हाम्रो के हो भन्नुहुन्छ भने न हाम्रो यो पाठ्यक्रम रह्यो।
तपाईँले बारम्बार शिक्षाको कमीलाई चाहिँ बारम्बार उधिनिरहेको हुनुहुन्छ। हाम्रो शिक्षा, हाम्रो पाठ्यक्रम या हाम्रो पाठ्य पुस्तक नै यो हाम्रो आइडेन्टिटीलाई पनि यसले क्यारी गरेन, हाम्रो पहिचानलाई पनि यसले क्यारी गरेन, हाम्रो संस्कारलाई पनि क्यारी गरेन। र जे प्रकारको समस्या आज उत्पन्न भएको छ, नैतिक शिक्षाको कमी भन्छौँ हामी, होइन, यो जम्मै चिजमा काम भएन भनेपछि त्यसमा चाहिँ हामीले नन स्टप काम किन नगरे त?
यस्तो हुन्छ, नैतिक शिक्षा आमाले दिने हो, बाउले दिने हो, सुरुवात नै बाउ आमाले जो दिने हो, त्यसको निम्ति बाउ आमा ठिक हुनु पर्यो। सही सन्तान जमाउनलाई बाउ आमालाई पौष्टिक आहार दिनु पर्यो,
हेल्दियर हुनु पऱ्यो नि।
स्टार्ट त त्यहाँबाट गर्नु पर्यो नि। अब सहरमा मैले सदनमा एकचोटि बोलेको छु, सहरका मान्छेलाई मुलुक प्यारो छैन, गाउँबाट आएका मान्छेलाई गाउँ छोडिसक्यो, कुनै तन्तु त कम भयो नि, पौष्टिक आहारमा त कुनै कमी भयो नि, गाउँ पनि भुल्ने, सहरमा बसेकाले सहर पनि भुल्ने, देश हेर्न नसक्ने त त्यो भयो नि।
हो, कम्पोनेन्ट त चाहियो।
त्यस कारण कोही नै पौष्टिक आहार त चाहियो नि, त्यो पौष्टिक आहार आमा बाउले आमाले मात्रै दिन सक्नुहुन्छ। त्यस कारण हामी त्यहाँबाट सुरुवात गर्नु पऱ्यो एजुकेसनको। अब अर्को कुरा के गर्नुहुन्छ भने हामीले पढ्यौँ नि, तपाईँले पढ्नु what is the most important time for us, what is the most important work for us, what is the most important person for us भनेर पढ्यौँ। अहिले हामीलाई सबै चाहिने के हो त भने what is the अहिले most important time for us भनेर भने, what is the most important work भन्यो, मैले भर्खर भने के हो त भने 10 कक्षा हाम्रो एसईको रिजल्ट निस्किन्छ, एक थरी बच्चा त असफल हुन्छ।
यस, हो, ठुलो सङ्ख्यामा असफल हुन्छ।
What is the most important work के हो त भन्दा त्यो असफल भएका बच्चाहरूलाई हामीले कोही जोइन गर्नु पर्यो। अब त्यो के हो त हाम्रो टुल भन्दाखेरि तपाईँको टुल शिक्षा मन्त्रालयमा 623-24वटा स्कुल छ, प्राविधिक स्कुल, तपाईँको सिटिबिटी छ, यत्रो प्राइभेट स्कुलहरू छ र तिनलाई एउटा स्कुलमा 40 जना दरले वा 100 जनाको दरले स्वाट्ट तपाईँलाई न तिनलाई 6 महिने 9 महिने दिनु भने त म एमए बढे प्राय बराबर त उसले पैसा कमाउँछ नि, मान्छेको स्किलमा जान्छ नि।
त्यो एससी जो नन ग्रेडेड भएको छन् तालिम सिप हो,
What is the most important time, what is the most important work भन्न समय समाएर काम गर्नु पऱ्यो एउटा त।
सही
दोस्रो, अब तपाईँले +2 गर्नु अहिले हो, मैले तपाईँलाई कति कुरा +2 गर्नुभयो।
करेक्ट।
अब सबै मान्छे बाहिर जस्तै 1,15,000 महिनाको मान्छे वर्षमा बाहिर जान थाल्यो, 3.5 कति पऱ्यो भएछ, 1,15,000 जानु भनेको 30 लाखको दरले 3 खरब 45 अरब पैसा।
एनओसी लिन्छ, पैसा जानु
अहिले तपाईँले, अहिले सरकार भएको छ, अहिले भिसी भएको छ, अहिले नयाँ सरकार आएको छ भने तपाईँ भिसी राख्दा तपाईँले इन्टरभ्यू लिनु पऱ्यो, तपाईँले के के नयाँ प्रोग्राम दिन्छौ। जस्तै मैले एक्जाम्पल भनिदिन्छु, तपाईँले सोध्ने क्वेसन हो नि, यो न्यू प्रोग्राम के हो भिसी साहब? तपाईँले कति यो नेपाली युवाहरूलाई +2 गरेका युवाहरूलाई कति नेपालमा राख्नुहुन्छ?
यहाँ रोक्नुहुन्छ,
एआई दिएर हुन्छ कि IT दिएर हुन्छ कि डाटा साइन्स दिएर हुन्छ कि होटल म्यानेजमेन्ट दिएर भन्नु दिन त्यो पो हो र इन्टरभ्यू त त्यो होइन।
साइबर सेक्युरिटी
इन्टरभ्यू तपाईँ कति रोक्नुहुन्छ? मैले अस्ति काठमाडौँ त्रिभुवन विश्वविद्यालयको भिसीलाई मैले फोन गरेर बसेँ, एउटा मैले भोलाजीलाई फोन गरेर त्यो प्रोग्राम के हो, मैले तपाईँलाई आज भन्छु, मैले पहिला पनि मैले सबै नेपालका भिसीलाई म मान्ने हुँदा कुरा गरेँ, केही प्रोग्राम त देऊ, अहिले के देऊ अड होस्।
बोलाजी नयाँ जसले गर्दा त्यो युवा यहाँ अड होस्।
अहिले कस्तो छ भन्नुहुन्छ भने सबभन्दा ठुलो माफिया, सबैभन्दा गलत काम यही शिक्षाबाट सुरु हुन्छ। तपाईँले अरू पाठ छोडिदिनुहोस्। के छ त भन्दाखेरि अहिले 3 इयर्स कोर्स प्राइभेटले पढाउँछ, 22 देखि 30 लाख लिन्छ 3 वर्षको हो।
3 years bachelors
बार मेरो बच्चा बाहिर जान थाल्यो भने डाटा साइन्स पढ्न पऱ्यो भने 50 लाख लाग्छ। सुन्नुहोस्, जुन कुरा हामी यहीँ दिन सक्छौँ, यत्र युनिभर्सिटीका भिसीहरूले प्रोग्राम ल्याउनु पर्दैन, यत्रो प्राइभेट कलेज छन्, दिने नि सबैलाई, तर फी योभन्दा बढी नल्याऊ भन्न पऱ्यो नि, सिलिङ तोकिदिनु पऱ्यो नि।
सिलिङ तोकिदिनु पर्यो,
3 इयरको 3 इयर्स कोर्स पढाएको छ, फेरि पछि 1 वर्ष 2 वर्ष फेरि पढ्नुपर्छ, गयो कि गएन, उसको लस भएको होइन, त्यो राज्यले हेरिदिनु पऱ्यो भने कहाँको एउटा फालिएको छैन, एउटा बोर्ड झिकेर ल्याइदिएर त्यहीँबाट केटाकेटीलाई शोषण गर्छ होइन।
1 इयर्स मास्टर्स गर्नुपर्छ फेरि थप एडिसन हो।
अहिले आएपछि अहिले मैले पोखरा युनिभर्सिटीको योभन्दा अगाडिको भिसीलाई भने, भिसी सर केही त दिनुहोस् भने मैले केही त गर्नुहोस् सर, यो त सधैँ भइन्न भने मैले, हेर्नुहोस् है तपाईँलाई भन्छु, डाटा साइन्स दिनुहोस् त सर, एआई दिनुहोस् त भने मैले। विदुर पौडेलजी हुनुहुन्थ्यो पहिला, भिसी हुनुहुन्थ्यो, मान्य हुनुहुन्थ्यो, ठुलो नेपालको सबभन्दा ठुलो विद्वान हो। उहाँको ध्रुवको छोरा चाहिँ नि मसित आयो, मैले पढ्न पाइनँ भन्नु। मैले भिसी सरलाई फोन गरेँ, सर केही त दिनु पऱ्यो, यो पढ्न नपाएका युवाहरूले के गर्ने त भनेर भन्दाखेरि उहाँले भन्यो, मैले हजुरले भन्न डाटा साइन्स खोलिदिएको छु नि शङ्खबुलमा भन्नुभयो। तर अब मलाई त 50 लाख लाग्छ त्यो डाटा साइन्स भन्ने भन्ने मेरो दिमागमा। सर हाम्रो बच्चाले कहाँबाट त्यत्रो पढ्न सक्छन् त भने मैले, त्यो तपाईँ जानुहोस् त भन्नु, उसलाई पठाइदिनुहोस्।
त्यत्रो पैसा तिरेर
पठाएको त 4,85,000मा 4 इयर कोर्स डाटा साइन्स पढ्ने उहाँले खोलिदिनु रहेछ। बाहिर 50 लाख, प्राइभेटमा तपाईँलाई 30-35 भन्छ।
हो।
अब त्यो 4,50,000ले 85,000ले म्यानेज गर्न सकिएन भने 5 लाख बढाइदेऊ न
त्यो 50 लाख लाग्नुभन्दा त्यो 30 लाख लाग्नुभन्दा त यो 10 लाख ठिक छ नि।
तपाईँ भन्दा ठिक छ। बच्चाहरू यहीँ बस्छन्, यहीँको व्यापार चल्छ, बिजनेस चल्छ, बाउआमाको काखमा छोराछोरी काखका हुन्छ, म तपाईँलाई मेच्योर्ड भएर बाहिर जान्छ, बाहिर जानुहुन्न भन्ने होइन।
सबभन्दा बाउनको काखमा हुन्छ, यहाँ त काख रित्यो
के हामीले के हाम्रो देशलाई डक्टर पाइन्न भन्छ, नर्स पढ्न पाइन्न भन्छ, IT पढ्न पाइन्न भन्छ, प्यारामेडिकल पढ्न पाइन्छ भने कुन देश हो यो?
जाऊ, तर त्यहाँ सिकेर यहाँ आऊ।
क्वालिटीमा पो कुरा गर। संसारका अरू आऊ, अहिले चाइनाले 30 लाख चाहिने तपाईँलाई डक्टर पढाउँछ बाहिरको विद्यार्थी है।
अब इन्डियामा 10 लाख डक्टर बन्न चाहन्छन्, जम्मा 1 लाखको व्यवस्था छ, त्यसको हब बनाइदेऊ न नेपालमा, क्वालिटीमा पो लड, क्वालिटीमा गर। यिनले गर्दै गर्दै सबै माफिया कन्सल्टेन्सीसित मिलियो छ, बच्चा बेचिदियो छ।
आउँछ नि त।
त्यसकारण what is the most important work for us in time भन्दा रिजल्ट निस्केपछि गर्नु पऱ्यो नि, त्यो काम महत्त्वपूर्ण समय हो। यसरी हामीले गऱ्यौँ भने
अर्को तपाईँले who is the important person भन्नुभएको
पर्सन भनेको त त्यति बेलाका भिसीहरू, गभर्मेन्टमा बस्ने प्रधानमन्त्रीहरू, मन्त्रीत्व सम्बन्धी मन्त्रीहरू त्यति बेलाका सबैभन्दा महत्त्वपूर्ण टाइम हो।
हो। तपाईँले जो who is the most important person for this time भन्दै गर्दा त्यो ठाउँमा हाम्रो भूपी शेरचनले भने जस्तो घुम्ने मेचमाथि अन्धो मान्छे उहाँको कवितामा होइन, हाम्रा मान्छेहरूले आफ्नो रेस्पोन्सिबिलिटी क्या, ऊ प्रधानमन्त्री छ, प्रधानमन्त्रीको दायित्व के हो, ऊ मन्त्री हो होइन त, अर्थात् चाहिँ ऊ राजनीतिक दलको नेता हो, अर्थात् ऊ एउटा वडाध्यक्ष हो या सरकारी कर्मचारी हो या म जस्तो मिडिया पर्सन हो, केही हो, उसले आफ्नो दायित्व चाहिँ जान्दैन, अरू सबैले सिकाउन जान्दछ।
जस्तो अहिले प्रधानमन्त्री भयो, अहिले सरकार भयो, उमेर 36 वर्षका युवक केटाहरू, त्यसमा जोस पनि छ, जाँगर पनि छ, बुझेको समय पनि छ, बुझेको पनि छ।
यस, सो यङ, समय पनि छ, बुझेको पनि छ, पढेको पनि छ,
अब यिनीहरूले त पुराना मान्छेले चाहिँ गरेर भएन नि, उनीहरूले त प्रधानमन्त्री भए। कम्प्युटरमा सबै प्रोग्राम खुल्यो भने त ह्याङ हुन्छ नि त, होइन,
त्यसलाई त सिस्टमेटिकली खोल्न पर्यो नि।
खोल्न पर्यो नि। जस्तो अहिले नेपाली सडक त चिप्लै छ नि त। नेपालको पोलिटिक्स कहिले सफल भयो, को सफल भयो? बीपी जस्तो ग्रान्ड मान्छे त थुन्ने, त्यस्तो नलेज 18 महिनामा थुन्यो, त्यति धेरै नलेज भएको।
2 वर्षमा
त्यति मात्र होइन, राजा त्रिभुवनलाई लिएर आएको मान्छे त थुने, राजनीतिमा विश्वास त भएन नि, एक्सेप्टेड त त्यो मान्छे त थुन्ने, गर्न दिएनन् भनेपछि नेपालमा त छैन नि।
इन्टरनेसनली वेल एक्सेप्टेड,
त्यस कारण यिनीहरूले के भन्नुहुन्छ भने अहिले गर्ने के हो त भनेर सोद्धा what is the most important work for us, what is the most important time भने बिस्तारै एक एक गरेर गर्नु पऱ्यो नि। अहिले कति काम छ सरकारले गर्ने, एजुकेसनमा यो छ। दोस्रो वैदेशिक रोजगारीमा कति मान्छेहरू दुःख पाएका छन् भनेर कति बेचिएका छन् हेर, अरबमा जाने। अहिले म त पहिला पर्वत गएको थिएँ, त्यहाँका साथीहरूले पहिले भन्थ्यो अहिले दिनमा 1000 मान्छेहरू बाटोमा छन् भन्छ, 1 करोड तिरियो छ। अस्ति मैले एउटा न्युज सुन्दै थिएँ, 2 वर्ष भयो 1-1 करोड तिरेर गयो, तिनटैको खबर आएको छैन भन्ने आमाहरूले रोएर बस्यो।
उनीहरू पुग्ने ठाउँमा पुगेका छैनन्, पैसा ऋण लाएर गइसक्यो, बाँच्छ कि बाँच्दैन थाहा छैन।
सुदूरपश्चिमको मैले गइसक्यो, 1-1 करोड लैसक्यो। यस्ता ठग कति छन् अरबमा जानेदेखि, यस्ता ठगहरू छन् नि
तपाईँलाई हामीले नै एउटा कार्यक्रम गऱ्यौँ श्रृङ्खलाबद्ध रूपमा। अस्ट्रिया भन्ने देशमा नेपालबाट सिजनल भिजामा मात्रै मान्छे जान पाइन्छ, त्यो देशसँग हाम्रो श्रम सम्झौता छैन, तर कन्सल्टेन्सी होस् या म्यान पावर कम्पनी, उनीहरूले तपाईँ 17 लाख, 20 लाख, 30 लाख रुपियाँ लिएर तिमीले परिवार पनि लान पाउँछौ, त्यहाँ लङ टर्म बस्न पाउँछौ भन्दै यहाँबाट चाहिँ नेपाली मान्छे लिएर गएको छ, अलपत्र पार्छ, हेरिदिने कोही छैन।
होइन। त्यसलाई होइन, यति सरकारले अहिले नजानेको कोही छैन, सबैलाई थाहा छ नि। यो कसले गरिदिनु पर्छ? सरकारले गरिदिनु, शिक्षाको पनि सरकारले गरिदिनु पऱ्यो, वैदेशिक रोजगारको पनि अस्तव्यस्त पनि यही गरिदिनु पऱ्यो।
हो, एपेक्स बडी उही हो नि।
अर्को अब अर्को तपाईँलाई सुकुमार समस्या छ, केही समस्या छैन, हामीसित जग्गा जति पनि छ। हामीलाई चाहिँ नि मैले एउटा कुरा भन्छु है त, यति मूर्ख नेपाली जसले नेतृत्व गरे, हामीले रुख काट्दाखेरि पर्यावरण बिग्रने अरे, मलेसिया काट्दाखेरि उस यहाँबाट काठ ल्याउँदा त्यो त्यहाँ पर्यावरण बिग्रन नभने, अलिकति चाउ बनाउने, अलिकति सानो सहर बनाइदिने, ल तिमीले यो डिजाइनमा घर बनाऊ भने त नेपाली बनाइहाल्छन्, दिनु पर्दैन नि त। त्यहाँ सुकुम्बासीहरू बस्छन्।
त्यो चाहिँ हाम्रो दिमागको जुन यो खोपडीको खाल्डो छ नि, त्यहाँ चाहिँ के खाल्डो मात्रै हुन्छ कि क्या?
तपाईँले केही गर्नै पर्दैन नि। तपाईँले 200-300 बिघा जग्गा तपाईँले लिनलाई के छ 70 गरिदियो होइन, त्यही घर तिनीहरूलाई यो डिजाइनको घर बनाएर बस्छ।
कमर्सियल फार्मिङ गर्नलाई
अहिले तपाईँलाई युपिभिसी छ वा काठको छ, त्यही काठ छ, यत्रो कुहिएर गएको छ काठ, 70 वर्षपछि सालको केही काम छैन, विदेशबाट ल्याउनुहुन्छ।
काम छैन।
तपाईँको हिजो तपाईँ जल जमिन जङ्गल चाहिँ नि तपाईँलाई जनताको भन्ने, आज जनताले झोपडी नपाउने भनेपछि त तपाईँ है तिमी त यो होइन, तिमी आएको त यो दिन पऱ्यो नि, बनाइदेऊ न सानो सिटी सुकुम्बासीहरूको निम्ति, कुनै दुःख छ, घर आफै बनाउँछ।
जनता त त्योबाट बाहिर पुगिसक्यो, जनताको त पहुँचै छैन अहिले जङ्गलसँग। तपाईँले भन्नुभएको थियो नि अहिलेको प्रधानमन्त्रीसँग उमेर छ, अहिलेको प्रधानमन्त्री पढेका पनि छन्, अहिलेको प्रधानमन्त्रीसँग कम्तीमा पनि जाँगर पनि छ, जोस पनि छ, के रहन्छ?
त्यो मैले भन्छु नि तपाईँलाई, यो लास्टमा भन्छु, एउटा सुकुम्बासी समस्या गर्न सकिन्छ। अर्को तपाईँलाई मैले मिडियामा पनि भनेको छु, मैले सदनमा पनि भनेको छु, तपाईँलाई मैले यो फेरि रिपिट, नेपालमा त रिपिट गरिरहनु पर्छ कि जी।
बिर्सिहाल्छ, इन्स्टिट्युसनल मेमोरी एकदम कमजोर।
मैले किनभने यो नेपाल गरिब हुनै मिल्दैन हजुरलाई, यत्रो प्राकृतिक स्रोत र साधन भएको देश गरिब हुन्छ त?
तर छ
हुनै मिल्दैन। जस्तै भन्नुहोस्, मेरो जिल्लामा कालीगण्डकी नदी छ, त्यहाँ बिजुली निकाल्न हुन्थ्यो कि हुन्न त्यो तपाईँ छलफल गर्ने विषय छ, किनभने त्यहाँको शालिग्राम, त्यहाँको जल त्यो बिजुलीको भन्दा धेरै महँगो पर्छ विश्वमा, तर निकालियो, सोचिएन त्यति बेला। तर त्यहाँ बिजुली त निकाल्यो, त्यहाँ एकजना घरको परिवारको पनि जीवन परिवर्तन भएको छैन, किनभने पैसा उनले निकाल्यो लयो। विकास जनतासित जोड्न पर्दैन,
तत्स्थानको स्थानीयसँग त जोडिनु पर्यो नि।
जोड्न पर्दैन। हाम्रा बच्चा जति बाहिर छ पढ्न जान्छ, हेर्नुहोस् है, तपाईँ घर किन्न उहाँ जान्छ, पढ्छ, घर किन्न थाल्छ, घरको मोर्गेज तिर्नलाई 30 वर्ष लाग्यो, ऊ बुढो भयो नेपाल फर्किन्न, त्यसलाई त्यो घर नेपालमा बनाओस्, नेपालमा लगानी गरोस् भन्न सरकारले सोच्न पर्दैन। त्यसको निम्ति हामीसित जलस्रोत मात्रै छ उपाय। अहिले तपाईँलाई जलस्रोतमा लगानी गर्न दिने हो भने त ती सबै फर्किन्छ नि। तपाईँसित हजुरको हाम्रा बच्चा बच्ची त बाहिर छन्, तिनीहरूले यहाँ दियो भने त त्यहाँ लगानी गर्छन्, तिनीहरू यहीँ आउँछन् नि, उपाय खोज्न पर्दैन।
हो, तर उनीहरूले सुरक्षित अनुभूत गर्नु पर्यो, सुखी जीवन अनुभूत गर्नु पर्यो।
सरकारले ग्यारेन्टी लियो भने आउँछन्।
सरकारले त्यति जिम्मेवारी बोक्नु
अहिले ल मैले भनेको त मानेन अरे, अहिलेका त यिनीहरूले मन पारेको बालेन छन् नि त, विदेशी स्वदेशमा बस्ने केटाकेटीले मन पारेको होइन बालेनले, त्यो लिन उसैले मन्नेले उसले ग्यारेन्टी लिन पर्दैन।
हो। सबभन्दा धेरै त विदेशमा बस्ने
No यताउता, only Rosetta. Putali Sadak, Kathmandu. Express Eats.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Supported by Majesty Oil. Available in stores soon.
मैले यो कुरा सदनमा भने र केपी ओलीको सरकारको बेलामा दीपक खड्काले के भन्यो भने, दाइ तपाईँले भन्यो मैले गर्छु भने, त्यसपछि 1.5 महिना लाग्यो र उनले के भन्यो भने सदनमा आएर आदरणीय डाक्टर चन्द्र, माननीय डाक्टर चन्द्र भण्डारीको प्रस्तावलाई स्वीकार गर्दै, यो अमेरिका जानुभन्दा पहिले, केपी ओली जानुभन्दा स्वीकार गर्दै अबको 10 वर्षमा 28,500 मेगावाट बिजुली निकाल्ने, जसको लगानी 65 खरब लाग्छ, सीमान्तकृत वर्गलाई 2 देखि 5% सेयरको व्यवस्था सरकारले गर्ने र उसलाई तपाईँलाई 49% चाहिँ नि लगानी गरेर दिने, स्वदेशमा विदेशमा रहेका सम्पूर्ण नेपालीलाई दिने भनेपछि एकैचोटि धनी भयो नै गरिब भयो।
ऊर्जा मन्त्री निकाल्ने
राजाका बेलामा पनि गरिब, बौद्धला गरिब, गणतन्त्र आयो गरिब, विभिन्न सरकार गरिब, मुलुक गरिबै हुन मिल्दैन भन्ने मेरो सिद्धान्त तिनीहरूले गरे। केपी ओली चाहिँ नि अमेरिका जानुभयो, एकजना समथिङ दाहाल लेडीले सोध्नुभयो तपाईँले मलाई कहिले नेपाल लैजानुहुन्छ, रोजगारी कहिले दिनुहुन्छ भन्दाखेरि उहाँले जवाफै दिन सक्नुहुन्न।
हो,
मैले यति हाइड्रो निकाल्दैछु, मैले तपाईँहरूलाई लगानी गर्दै दिँदैछु, म दिँदैछु, त्यो ग्यारेन्टी सरकार लिन्छ भने भए कति खुसी हुन्थ्यो, उहाँ कति पपुलर हुनुहुन्थ्यो, हो कि होइन?
यस्ता ठाउँहरू दिँदैछु।
त्यस कारण हामी यो
त्यो भन्न सक्ने आत्मबल चाहिँ किन नआएको नेतृत्वसँग? किनभने उनीहरूसँग भिजन नै छैन।
हाम्रो मान्छेहरूसँग, हाम्रो नेताहरूसित मबाट हामी बन्न पर्थ्यो। हिजो लड्दा यिनीहरू हामी बने, सत्तामा हुँदा ममा फर्के के।
तर आज ममा आइपुगे।
हिजो लड्दा नलड्दा हामी नबनेका होइनन्, यिनीहरूले जेल गइदिए, यिनै मारिए, कति मान्छे मारिए भन्नुहोस् त।
होइन, तपाईँ भन्नु न, योगदानको हिसाबले हेर्ने भने आज हामीले चाहिँ मान्छेहरूले घृणाको पात्र भन्छन् शेरबहादुर, उहाँको योगदान या केपी ओलीको योगदान, पुष्पकमल दाहालको पनि उहाँलाई 17,000 मान्छे मारेको आरोप छ, तर राजनीतिक परिवर्तनमा योगदान तपाईँहरू सबैको छ नि, होइन?
यो धेरै राम्रो छ
तर आज त्यो योगदानलाई मान्छेहरूले काउन्टै नगरेर यिनीहरू चाहिँ यो मुलुक बिगार्ने पात्र हुन्, यिनीहरू चाहिँ यो मुलुकका खलनायक हुन् भन्ने ठाउँमा
होइन? दुईटा तरिकाले गर्नुपर्छ। म पढ्दा, म मेरो गुल्मी हुँगाको मान्छे, मैले पढ्दा मेरो गाउँमा मैले क लेख्दा मोटीतेल थिएन, सल्लाहको दियालो निकालेर हामीले पढ्थ्यौँ। त्यसपछि बल्ल मट्टीतेल गयो। मट्टीतेलमा लालटिन होइन, त्यो पाराकरको मसीको त्यो बाहिर खोलेर गरेर हामीले त्यसबाट पढ्थ्यौँ, मुखको नाकभरि धुवाउँथ्यौँ।
बट्टा
कुनै कोठा थिएन, कुनो पकाउने त्यही हो, त्यही घरमा हामीले बस्यौँ। पाटी थिएन, ढुङ्गाको पाटी काठलाई राखेर कालो लगाएर क लेखेर हुर्केको म पाल्पा आउँदा हिँडेर आउनु पर्थ्यो। म पाल्पा त्रिभुवन बाबु क्याम्पसमा पढेको हुँ।
त्यहीँ पढे तपाईँ।
आज न फोन थियो त्यति बेला, न केही थियो, आज सबै भयो नि।
त्यसको विकास चाहिँ यिनै लिडरहरूले गरेको। आज मोटर छ प्रत्येक घर
तर योभन्दा सरकार संसार चाहिँ धेरै अगाडि गइसक्यो
होइन, त्यो किनभने संसार योभन्दा अगाडि गएको होइन, तर के भने हामीले प्रत्येकको घरमा मोबाइल दिएको, सबैले हेर्न पाएको नि, त्यो अनुसार मेरो तिनीहरूले मलाई खोज्ने भयो नि, म नेतालाई खोज्ने भए, त्यहाँको नेता त्यस्तो, यहाँको यस्तो, म गरिबले केही नपाउने, यिनका नेताका छोरछोरी सबै हुने भनेर इरिटेसन नेगेटिभ भयो नि समाजलाई।
हो।
त्यसमा हामी विकास भएको प्रविधि अनुसार नचल्न सकेको हो, हामीले समाजमा नेगेटिभ फैलाएको हो, तर हामीले काम हाम्रो पुरानो लिडरहरूले काम नगरेको होइन।
तर तपाईँले अहिले यो एउटा बडो धेरै चलेको र सर्वमान्य एउटा स्टेटमेन्ट भन्नुभएको थियो नि, त्यो चाहिँ वरिपरि झुपडी भएको बिचको महल त्यो सुरक्षित रहँदैन। नेताहरूले यो भनाइबाट किन शिक्षा लिएनन् कि म या मेरा मान्छे मात्रै धनी हुने र जनता गरिब हुने हुँदा एउटा यस्तो आक्रोश सृजना हुन्छ, त्यो आक्रोशको ज्वालाले कुनै दिन मैला पोल्ने हो, त्यो किन थाहा नपाएको?
यस्तो भयो, उहाँहरूले हार्डवेयरमा काम गर्नुभयो। यो जस्तै भने अस्ति सुरुङमा, सुरुङ त सुरु गरेका हौँ नि हामीले, तर एउटा बनाएकै हो नि, बनाएकै हो।
हो, बनाएकै हो नि,
तर एउटा अहिले हामीले के सिक्न पर्ने हो भने सुरुङ बनाएको हामीले बनाएको, सडक हामीले बनाएको, खानेपानी हामीले बनाएको, बिजुली हामीले बनाएको, सबै गरेको हो,
त्यो चाहिँ हार्डवेयर हो।
हार्डवेयर गरेको। तर बालेन उद्घाटन गर्न गएनन्, लोभ त देखाएनन् नि। बालेनलाई अहिले पैसा खा त भन्दैनन् नि। हामी यति सानो कुरा पनि दौडधुप गऱ्यौँ नि उद्घाटन गर्नलाई, लोभ देखायौँ नि। त्यस कारण मान्छेमा के भन्नु
यहाँसम्म कि धेरै आलोचना गरौँला भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको, तर उनले पनि रिबन काटेनन्, त्यहीँको एउटा मजदुरलाई काट्न दिए।
होइन, काट्न त हेर्नु ठुल्ठुला कुराहरू राज्य प्रमुखहरूले उद्घाटन गर्ने, यसलाई नराम्रो भन्नु हुँदैन, धेरै त ऊ त
तर यो कुरा चाहिँ अहिले तपाईँले देखेको दृश्य चाहिँ मैले यही सुनिल लम्सालजीको देखेको त्यो बाहेक हेर्ने हो भने सरकार बनेपछि मन्त्री भए पछाडि स्कुलको चाहिँ अभिभावक दिवसदेखि लिएर पार्टीका कार्यक्रमदेखि लिएर यति धेरै हुन्थ्यो नि, त्यो चिज त अहिले छैन।
अनि एउटा त्यो त हामीले कम गर्दै जानुपर्छ। उसलाई पनि त रेस्पोन्सिबल हो। गाउँमा हाई स्कुल छ भने गाउँपालिकाको प्रमुखलाई उत्तरदायित्व दिन पर्यो, प्रदेशलाई प्रदेशलाई दिन पर्यो, ठुला ठुला मेजर प्रोग्रामहरू हामीले ल्याइदिनु पर्यो। जस्तो अहिले सरकारको काम के हो भन्नुहुन्छ भने IT पढ्न बाहिर जानु नपरोस्, एआई पढ्न बाहिर जानु नपरोस्, डाटा साइन्स पढ्न बाहिर जानु नपरोस्, नर्स पढ्न बाहिर जानु नपरोस्, प्यारामेडिकल पढ्न बाहिर जानु नपरोस्, होटल म्यानेजमेन्ट पढ्न बाहिर नपरोस्, सिए पढ्न जानु नपरोस्, यस्ता धेरै कुराहरू छन्। दर्शनशास्त्र पढ्न बाहिर नजाने पोलिसी माथिकाले ल्याइदिने हो। अरू त यो इकोनोमिक्स डिपार्टमेन्टको जिम्मा त डिनलाई दिनु पऱ्यो नि।
होइन, मैले तपाईँलाई सोध्न लागेको विषय चाहिँ के थियो भने हिजोका ती पुराना नेताहरूको जे खराब चरित्र थियो नि, त्यो चाहिँ अहिलेको नयाँ नेतृत्व, अहिलेको नयाँ सरकारका मान्छेमा पनि सर्या देखियो। जस्तै वरिपरिका आसेपासेहरूबाट बढी प्रभावित हुने र तिनीहरूले गरेका गलत कर्मका कारणले गर्दाखेरिमा कुनै न कुनै रूपमा नेतृत्व बदनाम हुने।
होइन, यिनीहरूले के बुझेको छैन भने मैले तपाईँ राजनजी भन्छु, अहिलेको 21औँ शताब्दीको नेतृत्व के हो भने तपाईँ को हो भन्ने होइन, तपाईँको पछाडि को छ भन्ने हो।
ओके,
होइन, जो बाइडन अमेरिकाको राष्ट्रपति भएको एक महिनापछि उनले आफ्नो उपराष्ट्रपति कमला हेरिसलाई के भने प्रेसिडेन्ट भनेर सम्बोधन गरे है। त्यो उनको गल्ती होइन, जनताको गल्ती गर्ने हो, त्यो उमेरको हो नि होइन। उमेरकाले गल्ती गरे होलान्, तर युवाले त सिक्न पऱ्यो नि। वरिपरि मान्छे भर्ना गरेको छ, नचाहिने गरेको छ, उनले त नयाँ अभियान पो चलाउने हो। जस्तै भन्नुहोस्, अभियान नयाँले गर्ने के हो त भन्दाखेरि आज मेरोमा गरिब भयो, बच्चाले पढ्न पाएन, जो हुने खाने छौ, जो राम्रो पदमा छौ, जो विदेशमा गएर बच्चा भएर बसेका छौ, एउटा बच्चा पढाइदेऊ न भन्ने आह्वान पो गर्ने हो र बनाउने हो नि।
अभियानै बनाउन सकिन्छ नि।
जस्तै भन्नुहोस्, महात्मा गान्धी त नाङ्गै बिडल हाउसमा बस्ने, यो मलाई सदनमा बोल्ने मन थियो, मैले आज तपाईँलाई भनेको, सदनबाट हामी बिदा भयौँ होइन।
अब सदनमा त तपाईँलाई कहिले पुर्याउनु
तर मैले के भन्नु, गान्धीले के भन्नु, बिडल हाउसमा बस्यो, गान्धी नाङ्गै छ, धनी कहाँ बस्छ भन्ने। गान्धीजीले के भन्नु भने, हे भारतीय पुँजीपतिहरू, तिमीहरूसित धेरै भएको पैसा तिमीले फिर्ता गरिदेऊ समाजमा भन्नुभयो, आह्वान गर्नुभयो। त्यसलाई रतन टाटादेखि अहिले टाटाले सबै सबै पैसा फिर्ता गरेर समाजमा विभिन्न ट्रस्टहरू बनाएर, विभिन्न हस्पिटलहरू बनाएर सब फिर्ता गरेको गरेन, देख्नु हो नि तपाईँलाई कस्तो छ। त्यसलाई प्रयोग गरेर माओले के गर्नु भने पनि तेरो पैसा फिर्ता गर्ने गर, नत्र तँलाई ठोक्छु भन्यो।
उसले हाँसेर भन्यो, उसले कानुन प्रयोग गरेर भन्यो, म भन्यो निर्देशन दिएर भन्यो।
उसले आह्वान गरेर भन्यो, उसले निर्देशन दिएर
त्यसपछि उसले बिल गेटले म 20 वर्षमा सबै फिर्ता गर्छु भने कि भनेन?
भने
अहिले हामीसित त्यत्रो पुँजीपतिहरू छन् जसलाई हामीले आह्वान गर्न सक्छौँ नि। त्यो कसले गर्न सक्छ भने बल्ल तपाईँ चरित्रवान हुन पर्यो, होइन? जस्तै हाम्रो मिनबहादुरले मैले आधी सम्पत्ति दिन्छु भने नै उनीको जलायौँ नि हामीले, होइन?
मेनबहादुर गुरुङले।
उसैको जलायौँ नि हामी।
सबै
त्यस कारणले हामीले के सोध्न पर्यो, देशको जो लिडर हो उसले पहिला जान्नु पर्यो। हरेक पोलिटिक्स ठुलो भएपछि त हरेकको दोष देखिन्छ। मेरो के दिन्छ सडकमा हिँड्ने मान्छेको, म त सडकमा हिँड्ने मान्छे त मैले उसले हरेक कुरामा कन्सर्न हुनु पर्यो नि।
जो पदमा छ, जो पावरमा छ।
त्यस कारण उसले पाउनु पऱ्यो what is the most important time for us, what is the most important work for us, what is the most important person for us भनेर जान्नु पऱ्यो।
होइन, मैले तपाईँलाई त्यहाँनिर अझ थपेर सोध्न चाहेको चाहिँ ती वरिपरिका मान्छेले, तपाईँ पनि नेताको वरिपरि पुग्नु भएको छ, नेता भएर बस्नु भएको छ, या तपाईँको पनि हुन त अब तपाईँ अहिलेसम्म त्यो पदमा पुग्नु भएको छैन, त तपाईँका पनि चाकडी गर्ने मान्छेहरू धुरिन्छन्, ती के भन्न आउँछन्, के भनेर कन्भिन्स गर्छन्, जसका कारण त्यो नेतृत्वमा बस्ने मान्छे चाहिँ समाजबाट अलग थलग हुन्छ, जनताबाट अलग थलग हुन्छ, आवश्यकताबाट अलग थलग हुन्छ, परिस्थितिबाट अलग थलग हुन्छ र अन्तत एक दिन त्यो रोबिन्सन हुन्छ।
तर हाम्रोमा के छ भने पौष्टिक आहारकै कमी हो। आमालाई नै राम्रो बनाउनु पर्यो, आमाबाट नै सुरु गर्नु पर्यो र आमाले नै भन्नु पर्यो।
होइन, अहिले पनि हेर्नु न, प्रधानमन्त्रीज्यूको चाहिँ तपाईँले अहिले भनिसक्नुभयो होइन, बालेन शाहले भ्रष्टाचार गरेर सुनेको छस्? छैन। बालेन शाहले पैसा खाए सुनेको छस्? छैन। बालेन शाहले आफ्नो परिवारको मान्छेलाई नियुक्त गरेर सुनेको छस्? छैन। होइन, त्यो सबै कुरा त हो, तर उहाँको मन्त्री परिषद या उहाँका सल्लाहकारहरूका चाहिँ यति धेरै कुरा आउँछन्, ती यी मान्छे गलत छन् भनेपछि ती गलत मान्छेको सङ्गतबाट बाहिर आउन त बालेन शाह सक्नु भएन। उहाँको पनि काहीँ न काहीँ चाहिँ तपाईँ डिएनए त त्यही पुरानो नेताकोमा ट्रान्सफर भएर आयो।
अहिले भन्यो होइन, उनीहरूले यस्तो हुन्छ, बालेनको उमेरको कारणले अलि एग्रेसिभ भए भन्न सक्नुहुन्छ, होइन? धेरै एकैचोटि खोले भन्न सक्नुहुन्छ, धेरैलाई एकैचोटि शत्रु गराउन खोजे भन्न सकिन्छ। यो त खाएकाहरूको बाहुल्यता भएको देश हो नि, खानेहरूको बाहुल्यता भएको, खानेहरूले रुल गरेको देश हो नि यो त, दाग लागेको हो नि यो त, यो जनताको देशै होइन।
अर्थात् दाग लागेकाहरू,
यो अवस्थामा म प्रधानमन्त्री भएको छु भनेर बुझ्नु पर्यो। त्यसकारण मान्छेहरू को गर्नु जुन, त्यसकारण उहाँले what is the most important person for us भनेर मान्छे चिन्न पर्यो उहाँले।
उहाँलाई सिचुएसन चाहिँ एनालाइसिस भएन।
र उहाँले बनाएका मान्छेहरू बोल्न नचाहिने बोल्न भएन, शिष्ट हुन पर्यो। अब संसद भएको गाउँमा लड्न जान्छ, संसद भएको गाउँमा नाच्न जान्छ, सब जनताले बोलेको कुरा भन्छ।
गाउँमा गएर के भन्छ भने जनताले होला गलतै प्रश्न सोधे होलान्, गलतै आरोप लगाए होलान्, तर एउटा सांसद के भन्छ भने बढी भएको तँलाई थुनिदिन्छु, अहिले भर्खर हालिदिन्छु।
हिजो उसलाई दिँदा भोट दिँदा ठिक हुने, आज त्यही जनताले आज प्रश्न सोद्धा थुनिदिन्छु।
त्यही जनता
त्यस कारणले कसले हुन्छ भने त्यो वरिपरिका ती व्यक्तिहरूले गर्दा ठिक हुन्छ। तर उनीहरूलाई पनि कस्तो अप्ठ्यारो छ भने जलापाई टिकट दिए, नचिनिकन टिकट दिए नि, होइन?
सङ्गठनै थिएन।
नचिनिकन टिकट दिए, सम्झन थिएन। 4 वर्ष पार्टी बनाएर 2/3 भएको है, कसैले कसैलाई चिनेको छैन। त्यस कारणले यो समस्या उहाँहरूसित भएको। त्यस कारण उहाँहरूले आफ्नो फेरि एउटा यो लाइनमा जानु भने मेरो काम हो यो, मैले यो काम गर्नुपर्छ है भनेर त समाउनु हो भने फेरि यसले राम्रो लैजान्छ, मुलुक पनि बन्छ।
तर एउटा उहाँहरू निक्लिन नसकेको या पोलिटिकल साइन्सले पनि एकदम गलत भन्ने कुरा चाहिँ पब्लिसिटी स्टन्ट हुन्छ नि, सबैलाई खुसी पार्न त एउटा भनाइ पनि छ, if you want to please everybody don't be the leader, sell the ice cream भन्छ नि होइन। सबैलाई खुसी बनाउन खोज्दा कहिलेकाहीँ सबै रिसाउने हुन्छ नि।
होइन, यस्तो भयो कि डिस्क्रिमिनेसन जस्तो भन्नुहोस् त, करप्सनको केसमा हो, करप्सनमा त कारवाही त गर्नुपर्छ, नत्र मुलुक बन्दैन नि। वारदेखि सबैलाई कारवाही गर्छु, सबैलाई सम्पत्ति बुझा अरे, एकैचोटि एक थरीलाई फेरि बुझाउनु पर्दैन अरे।
एकैचोटि
त्यसै देश बिग्रियो छ, गरिबले सरकारी स्कुलमा, धनीले निजी स्कुलमा पढ्ने भनेर दुई तरिका नागरिकहरू छ भएको छ।
निजी स्कुलमा डिस्क्रिमिनेट भएर त हो नि त्यो
बल्ल बल्ल सरकारी स्कुलहरू बन्दैछन्, बच्चाहरूले देश छोड्दैछन्।
हो,
मेजर कारण यो हो नि। अब आएर फेरि एक थरी चाहिँ कारवाही गर्ने अरे, एक थरीले बुझाउनु पर्ने अरे, एक थरीले बुझाउनु नपर्ने अरे, दुई त पर्ने।
फलानु फलानुमा उनले नपर्ने।
त्यो पनि कुनै देश हो, त्यो पनि तरिका हो, त्यो पनि कुनै मोरल हो।
त्यसकारण यस्ता कुराबाट बचेर पछि यिनी एकैचोटि विरोधी केही होइन। अगाडि चिप्लो छ, खाडल छ, त्यो चिप्लोमा नपरेको नेपालमा कुनै पनि नेता छैन, त्यो खाडलमा नपरेको कुनै मान्छे नेता छैन, चाहे आफै होस् चाहे धकल दिएर होस्, नबुझेको
होइन, उहाँहरूले बुझ्न नसकेको हो कि डाक्टर साहब? जस्तै तपाईँ त यो शिक्षाको विषयमा, स्वास्थ्यको विषयमा निरन्तर बोल्दै आउनु भएको छ। तपाईँलाई मैले कमन ग्राउन्ड प्रयोग गरेर पनि धेरै पटक शिक्षाको विषयमा बहस गरेका छौँ होइन। निजी विद्यालयमा हो, अब नेपालमा कहाँ हुने खाने छन् त, सरकारी स्कुल चाहिँ राम्रो नभएका कारणले निजीमा जान पर्या हो नि भन्ने एउटा सतत वाक्य हो। तर यथार्थ के हो भने अलि पैसा हुने मान्छे नै निजी हस्पिटल जान्छ, तिर्न सक्ने मान्छे नै निजी स्कुल जान्छ। हुनेबाट लिएर नहुनेलाई दिने सिद्धान्त हो समाजवाद भन्ने हो भने, होइन त?
जहाँ पनि त्यही हो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले समता करका नाममा 3% निजी स्कुल र अस्पतालमा लगाउने नियम ल्याउनु भयो। त्यसको केही समय विरोध भयो होइन सामाजिक सञ्जालमा, उहाँहरू त्यहाँबाट पछि हट्नुभयो। निर्णय गर्दा एउटा बिन्दुमा सम्पूर्ण तर्क र तथ्यबाट गर्ने र त्यसलाई यथार्थमा कार्यान्वयन गरेर देखाउने पनि त हुन्छ नि।
यस्तो हो कि उहाँहरूले किन नजानेको भने मैले स्वर्णिमजीलाई मैले फोनै गरेर भनेको, जस्तै भन्नुहोस् है, म सधैँ मोटरसाइकलमा हिँड्छु, पठाओबाट ट्याक्सीबाट हिँड्छु, पठाएको।
अस्ति त्यहाँनिर रोक्छु एउटा, तपाईँले भन्दा तपाईँलाई कोही एउटा सञ्चारकर्मी नै भन्ने होला होइन, क्यामेरा ठडाएपछि मोबाइल ठडाएपछि सञ्चारकर्मी हुन्छ होला हाम्रोमा। तपाईँलाई सोधेको थियो होइन, उसलाई यति पनि थाहा रहन्छ कि डाक्टर चन्द्र भण्डारीको आफ्नो गाडी छैन भन्ने थाहा रहन्छ, तपाईँ गाडी चढ्नुहुन्छ भन्ने आएको थियो होइन, अनि तपाईँले मेरो गाडी साडी केही छैन।
मैले भने कि हजुरलाई जस्तै भन्ने जान्न पऱ्यो कि, जस्तै भन्नुहोस् हामी 34 वर्ष पनि बौद्ध लगाएको, म यो सबै नेतालाई भनेको 13,500 ट्याक्सी चल्छन् यहाँ काठमाडौँमा उपत्यकामा, 2.25 लाख बच्चाहरूले मोटरसाइकल स्कुटी चलाएर रोजगारी चलाएका छन् अहिले। पठाओ चलाए बापत 20% दिन्छन् एप चलाउनेलाई, बाहिर जान्छ आउलाई, त्यो दिनको 2 करोड पैसा हाम्रो बाहिर जान्छ होइन, सबै गरेर।
एप्साउलाई
यसलाई हामी रोक्न सक्छौँ भने मैले यो सदनमै भनेको रोक्न सक्छौँ। कसरी रोक्न सक्छौँ त भने तिनीहरूले 20% लिँदा तपाईँको त महँगो भयो नि ट्याक्सीमा मोटरसाइकलमा, म त उनका कुरा सुन्छु नि, कति भाडा तिर्छ कति गर्छ, म यिनीहरूसित बस्छु भयो। त्यसमा मैले के भने 5% तिमीले त्यो सामाजिक सुरक्षाबाट ल्याउ, त्यो स्कुटी मोटरसाइकल चलाउनेहरूबाट ट्याक्सी चलाउनेबाट 3% ट्याक्स ल्याऊ, 8% भयो नि। 3% ट्याक्सले के भन्यो भने तिमी एप चलाइदेऊ, अनिवार्य रूपमा त्यो जोड्ने गराइदेऊ, बाहिर गयो दिन 2 करोड बच्यो।
त्यो बाहिर गएन
र त्यसले के भइदियो भन्नुहुन्छ, त्यो 5%ले ऊ 65 वर्ष पुग्दा दिन जसले लेबर बढी गर्छन् उसले बढी पैसा पाउने, उसले 50 देखि 55 हजार पैसा उसले पाउँछ 65 वर्ष पुगेपछि।
हो,
तपाईँ एउटा वर्गबाट त उम्किनु भयो बाट होइन होइन, राज्य तिनी खुसी भयो नि, त्यसले जो चढ्दा पनि मेरो सरकारले यति गरिदिएछ, पैसा पनि बच्यो, ऊ त्यो परिवारबाट त्यो सेटबाट तपाईँको सुरक्षित भयो, त्यो बच्चा पनि उसले पढाउने भयो होइन।
उनीहरूको जिम्मेवारीबाट, किनभने हामीसँग त लिमिटेड छ हाम्रो हो अर्थतन्त्र, सुरक्षित पनि भयो।
त्यस्तै गिट्टी बोक्ने होला, गरिब होला, केही होला, पिउन होला, त्यसलाई के गर्नु छ त? विभिन्न आधार छन् नि मुलुक बनाउने त। त्यो खोज न भनेको त नयाँ सरकार आएको छ, युवा छ, जोस छ, समय छ। अहिले अब अहिलेका नेताले मैले गर्छु भन्न पाइन्छ त? अब स्मरण शक्ति चाहिँ हटिसक्यो, न्यु मात्रै खोज्ने हो, अर्को हजुरबाले बसेर सिनिया बसेर न्यु खोज्दिनँ हो। अहिलेका नेताले त अब न्यु खोज्ने हो नि, उसको समय छैन। यिनसित समय छ भने नयाँ तरिकाले सोध्न पर्दैन। तपाईँले राजेनजी अब आउनु यो देश बनाऊँ, तपाईँले हरेक इन्टरभ्यू लिनुहुन्छ नि, लेबर तपाईँले 100 रुपियाँ राज्यलाई हालिदिनुहोस् भने तपाईँ कति खुसी हुन्छ, कति प्राउड हुनुहुन्छ
मैले लिए बापत मलाई राज्यले दिने होला,
होइन भने पनि तपाईँले मान्नुहुन्छ कि 5 वर्षलाई होइन?
किन नमान्नु?
अहिले तपाईँ होइन यत्रो डक्टरहरू छन्, तपाईँले आज यो हस्पिटल चलाइदियो कि इन्डियामा कति बिरामी जान्छ क्यान्सरको, किडनीको, यही त छ, सबै गर्न सकिन्छ, किन चाहिनु पऱ्यो?
अहिले पनि तिरिरहेकै छु त। हो हो, मैले तपाईँलाई कस्तो राम्रो प्रसङ्ग उक्काउनु भयो। योभन्दा ठिक्क अगाडि एकजना तपाईँ कस्तो पात्र हो जोसँग ठ्याक्कै मिल्छ, 19 वर्षको 20 वर्षको छोरी 16 वर्षको हुँदा उहाँको शरीर आफैले बालेको चाहिँ ग्यास पड्किँदाखेरिमा उहाँको शरीरको 50% जल्यो। पटना अस्पतालले उहाँलाई घर पठाइदियो। घरमै उहाँको आमाले नै उहाँलाई चाहिँ ड्रेसिङ गर्ने सारा चिज गर्नुभयो, उहाँ नबाँच्ने निश्चित भयो। त्यस पछाडि किर्तिपुर आउनुभयो हाम्रै वन अस्पताल, त्यहाँ गएर उपचार गर्दा गर्दा भगवान्को अनुपम कृपा उहाँ बाँच्नुभयो। त्यसको 4 वर्षपछि आजभन्दा 4 महिना अगाडिबाट फेरि उहाँलाई क्यान्सर देखियो पेटको, र उहाँ अहिले हरेक 10 दिनमा एउटा डायलिसिस गर्नुहुन्छ, के अरे किमो दिनुहुन्छ।
किमो दिँदा 55,000 लाग्छ। पोलाइको उपचार गर्दा नै उहाँको सबै चिज सकियो सडकमा, आमा साग बेच्नुहुन्छ, अहिले उहाँलाई प्रत्येक 10 दिनमा 55,000 चाहिन्छ होइन। अभिनव वज्र भन्ने एकजना अभियन्ता हुनुहुन्छ, उहाँले लामो समयदेखि सहयोग गरिरहनु भएको थियो। अहिले पछिल्लो पटक मैले तपाईँ बसेकै सिटमा राखेर अन्तर्वार्ता गरेँ, उहाँले मलाई एउटा मेसेज लेख्नुभयो, मेरो किमोको समस्या चाहिँ सधैँको लागि टर्यो, त्यति पैसा जम्मा भयो भन्नुभयो क्या।
यो पनि मैले हजुरलाई बताइछु,
होइन, यो राज्यले त्यस्ता मान्छेहरूलाई
तपाईँ केही गरिदिनु पर्दैन, यो सदनमा बोलेको छु मैले, केही गर्नु पर्दैन।
हो
मेडिकल साइन्स माइक्रो लेभलमा गएको छ। दुईवटा कुरा हुँदो रहेछ। मेडिकल साइन्स माइक्रो लेभलमा गएको फाइदा हुँदो रहेछ, मानवीय सभ्यता माइक्रो लेभल दियो भने डिस्ट्रोयले हुँदो, डिस्ट्राक्सन हुँदो रहेछ। मेडिकल केयर जब तपाईँ मान्छे नाकको बारेमा, आँखाको बारेमा, कानको बारेमा, छालाको बारेमा कुरा गर्नुहुन्छ नि, मानवीय विकास नै हराउँदो रह, हिंसामा जाँदो रहेछ, डिस्ट्रक्सन।
त्यो डिस्ट्रक्सनतिर गयो,
मेडिकल साइन्स माइक्रो लेभल चाहिँ आँखाको, नाकको, यो पेटको, यो पल खोल्दाखेरि त्यसले मान्छेलाई फाइदा हुँदो रहेछ कि। हेर्नुहोस् यसरी दुइटा।
उपचार हुन्छ नि त त्यो।
यो केही छैन। यो के छ भने हामीले वीर हस्पिटल, टिचिङ हस्पिटल छन् नि, हामीले एउटैलाई औषधि किन्न नदिएर हस्पिटललाई तपाईँले दिनमा दिनु हो भने औषधिको मूल्य 60% कम हुन्छ। 60% उसले सस्तोमा पाउनु लिन्छ।
लिइरहेछन् त्योभन्दा कममा पाइयो
केही दिन अगाडि 3वटा डक्टरले एउटा आर्टिकल लेख्नुभएको छ क्यान्सरको, 1000 गुणा महँगो छ भन्छ नेपालमा क्यान्सरको उपचार, 1000 अन्त 1000।
क्यान्सरको उपचार।
त्यो त यहीँ गर्न सकिन्छ नि। तपाईँ सिटी पेटी स्क्यान भनिन्छ, इन्डियामा तपाईँलाई 10,000 आइसीमा गर्छ, यहाँ 70,000 दिन्छ, सरकारले किन्दिन्न, किनभने तिनीहरूसित मिलेको छ। बाई अरूसित मिलेर बच्चा पनि
कात्रोमा पनि कमिसन खानेहरू भएपछि
पशुपतिमा जलाउँदा पनि कमिसन छ। यो जो तपाईँ अन्तिममा शरण पर्ने हो पशुपतिनाथ, तपाईँलाई गौतम बुद्ध, लुम्बिनी, जानकी, हलेसी, मुक्तिनाथ अन्तिम शरण गर्ने हो, त्यहाँ पनि पैसा खान थालेपछि तपाईँ कहाँबाट बन्नुहुन्छ भने। त्यस कारण योलाई हामीले सरकारले हेरिदिए मात्रै पनि यो मान्छे छन्, तपाईँ केही गर्नु पर्दैन।
हो,
त्यो क्यान्सरको डक्टरलाई बोलाएर भन्नुहोस् त यसमा घटाउन कसरी गर्नुहुन्छ, उहाँहरूले बताइदिनुहुन्छ।
विज्ञ त उहाँहरू हो नि।
उहाँ तपाईँ विज्ञ सबै मैले भनेको मान्छे मात्रै थिएन भइहाल्यो, त्यो होइन नि।
सत्तामा पुगेपछि त ऊ सबै जाने भइहाल्यो, सर्वज्ञानी भइहाल्यो नि।
त्यस कारणले प्रत्येक संस्थाहरू बचाउनु पर्यो है। त्यस होइन भने त डेमोक्रेसी त फेल हुन्छ नि। जो सबै डेमोक्रेसी भनेको त अमर हो नि, यो कहिले पनि फेल नहुने कुरा हो नि। तर हामीले हाम्रो व्यवहारले फेल गराउँछौँ। त्यस कारण मेडिकल होस्, हरेक कुरामा हामी गर्न सक्छौँ। जस्तो भनौँ डक्टरहरू छ, जनरल एजुकेसन पढेका मान्छेहरूको बाहुल्य छ त नेपालमा। बिचरा डक्टरहरूको त के हुने र, उनको पनि 48,000 छ, उनको पनि 48,000 तलब छ।
हो,
अहिले अरबमा गयो भने एमबिबिएस पढ्यो युथले 16 लाख कमाउँछ।
अनि यहाँ किन बस्छ
अहिले तपाईँले 26,000 समथिङ हामीले 2600 डक्टर निकाल्छौँ, त्योभन्दा बढी विदेश जान लागेका छन्।
प्रति वर्ष?
भनेपछि तलब बढाइदेऊ न तिनलाई, तिनबाट काम ल्याऊ, यत्रो हस्पिटल खोलेको छौ, डक्टर जाऊ भनौँ,
एमबिबिएस गरेकाहरूले त इन्टर्न गर्दा 10,000 पाउँदो रहेछ।
त्यसलाई देऊ। तिमीले you're young, तिमी युवा हो भने युवा भएको त दिन पऱ्यो नि त फिलिङ त। पुराना खराब हुनु भने पऱ्यो, नयाँले यो गरे भनेर दिनु परेन।
तपाईँलाई फिल भएको छ यिनीहरू यङ हुन् भन्ने?
तर पनि मैले भन्छु, तर अहिले यो कुरा गर्ने बेला भएको छैन, भर्खर आएको छौँ। म जस्तो मान्छेले तपाईँको मिडिया बसेर आलोचना गर, तिमीसित समय छ, अगाडि चिप्लो छ, खाडल छ, सबै धकेलिएका छन्, तिमी नधकेलियौ, हेर जाऊ भन्नु
तपाईँ यसो भन्नुहुन्छ, तर समाजका मान्छेहरू चाहिँ हुन त हाम्रो ग्रन्थि नै नेगेटिभले बनाएको छ होइन, तर भन्न के थाले भने यी पनि ड्याङका मुला रहेछन्, यिनीहरूको पनि खुट्टी देखियो भन्न थाले।
त भन्नु होइन।
अलि बेला भएको छैन होइन?
बेला भएको छ, बेला भएको छ, त्यस्तो त्यसले झन् समाज नेगेटिभ हुन्छ।
तपाईँ त्यसो भन्नुहुन्छ, प्रचण्डले त सत्ता कसरी ढाल्ने रहेछ हामीले देख्यौँ, अब हामी पनि मान्छे जुटाएर फालिदिउँ भन्नुभयो,
प्रचण्डजीले नराम्रो होइन, दुईवटा होइन, प्रचण्डजीले त बाहिर भन्नु होला, उहाँ इमोसनल मान्छे हो, उहाँले सदनमा त राम्रो भन्नु हो नि। यो सरकार पनि असफल भयो भने मुलुक असफल हुन्छ, राम्रो गर, मलाई पनि बोलाऊ भन्नुभयो नि।
जानु पनि भयो बैठकमा।
होइन, राम्रो भयो, त्यसलाई पनि त यसलाई पछि त्यो अरूलाई मात्रै लिने होइन क्या, भएको सदनमा भएकोलाई आधिकारिक मान न।
त्यही सदनमा रविजीले के भन्नु भने कङ्ग्रेस र एमाले मिलिसकेपछि यो सरकार पनि असफल भयो भने के हुन्छ मुलुकमा भनेर रविजी पनि बोल्नुभएको। यो कुरा हामीले लिनुपर्छ कि। त्यसो हाम्रो लिडरहरू जिम्मे आपासमा लाएर आफ्नो स्वार्थ होला, मुलुकको प्रति जिम्मेवार भएर बोल्छन् है नेताहरू। पुराना नेताहरू
पछिल्लो पटक रवि लामिछानेको कस्तो राम्रो स्टेटमेन्ट छ, तथापि त्यसलाई पनि मान्छेहरू आलोचना गर्छन् होइन, आफ्नो घरबाट निस्केर अर्काको घरमा आगो लगाउन नजाऊ।
गर्नु हुँदैन, नजाऊ, राम्रो त्यो गर्नु। त्यसो अब हामीले जे छ नि नराम्रा कुरा सुधार्दै लैजाने हो नि, मेरो जिम्मेवारी त नराम्रो मात्रै ओकल्ने होइन नि,
तर हामी सुधारको दिशामा गइरहेछौँ कि थप बिग्रिने दिशामा गइरहेछौँ
सुधारको दिशामा गर्छौँ, बिग्रिने दिशामा गएको छैनौँ, पोजिटिभ गर्छौँ।
या पोजिटिभ?
No यताउता, only Rosetta. Putali Sadak, Kathmandu. Express Eats.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Supported by Majesty Oil. Available in stores soon.
हुन त म मूर्ख हुँ, मेरो पढाइ नै मैले भन्छु है त तपाईँलाई, मेरो के भयो भने राजनजी, मैले के कस्तो गलत पढाइ भयो कि मेरो, मैले नेल्सन मण्डेलाको पढेँ।
त्यो त
नेल्सन मण्डेला 27 वर्ष 27 जेल बस्नुभयो।
नेपालमा बसेर
बिनी मण्डेलाले उहाँको श्रीमतीले खाना पुर्याउनु भयो। जेलबाट निस्क्यो 2 वर्षमा डिभोर्स गर्नुभयो। किन गर्नुभयो भने त मेरो श्रीमतीको कारणले हिंसा भड्केछ र जनतालाई असर गरेछ भनेर डिभोर्स गर्नुभयो।
उहाँलाई त्यो रियलाइज भयो।
किनभने उहाँ त परिवारभन्दा ठुलो मुलुक हो भन्ने भयो नि, त्यो पढेँ मैले। मैले अर्को के पढेँ भन्नुहुन्छ भने फिलिपिन्समा मार्कोस र उथे विनिमन मार्कोस र इमिल्डा थिए। मार्कोस चाहिँ नि विद्यार्थी नेता, इमिल्डा चाहिँ नि कलेजमा पढ्ने। उसले एउटा सोचे कि यो मार्कोससित मैले लभ गरेर बिहा गर्छु भनेर बिहा पनि भयो। त्यहाँको प्रजातन्त्र पनि आयो। दुईचोटि अत्याधिक मतले बन्नुभयो।
मार्कोस सुब्बा।
उहाँले चाहिँ नि तपाईँले श्रीमतीले इन्टरफेयर गर्दै जाँदाखेरि जनताले हामीले लखेटिदिएन, अमेरिकन सेनाले सुरक्षा गरे। तर अहिले के भयो त भन्दाखेरि जनताले लखेटे, अहिले उनीको छोरो राष्ट्रपति भएर मेरो बाबाको पिरियड गोल्डन एज हो भनेर जनतालाई सन्तुष्ट बनाएको छ। हामी के छौँ त भन्दाखेरि अहिलेका नेता यिनका बाउहरूले कति दुःख गरे, यिनका छोराले बाउलाई चिनाएका हुन्, बाउले छोरालाई चिनाएका हुन् नि।
सही,
बिचमा आएर के भयो भने बाउहरू नै 7 पुस्तालाई छोरछोरीलाई सम्पत्ति कमाउनु लाए। त्यसले गर्दा हाम्रो यो स्थिति भयो, यो हाम्रो डिफेक्ट देखियो लिडरसिपमा भनेपछि यसलाई अब करेक्सन गर्न पऱ्यो भन्नेतिर हामी गयौँ भने जानुपर्छ। त्यो यो नयाँ पुस्ताले यो अहिले छन् नि सरकारमा, यिनले गर्न पऱ्यो। हिजोको गल्ती, हिजोको कमी कमजोरी नगर्ने, अर्कालाई मात्रै गाली गरेर हुन्छ त? वाट तिमी के गर्दैछौ त? म यो गर्दैछु भन्न परेन।
त्यही त हाम्रो चाहिँ एकदम समस्या चाहिँ, हाम्रो समस्या चाहिँ अर्कालाई दोष देखाउन हामी बढी समय खर्च गर्छौँ, रचनात्मक र सृजनात्मक कुरामा चाहिँ हामी ध्यान दिँदैनौँ।
Why you late? किन ढिलो गरेको? ऊ भयो, त्यो आवश्यकै छैन। चोरको पनि तिमी चोर्न नजाऊ, त्यसको शैली त बुझ, तब न तिमी रोक्न सक्छौ।
त्यसले चोरी कसरी गर्दो रहेछ,
डाकामा डाकै नगर, त्यसको स्टाइल त सिक, त्यसलाई जब तब तिमी रोक्न सक्छौ। त्यो बुझ्न पनि बुझ्दैन, चोर चोर हो, डाका डाका भनेर तिमी कहाँबाट सिक्छौ?
त्यो त मूर्ख कुरा भयो।
मूर्ख कुरा हो नि। त्यस कारण लर्न फ्रम the event, घटनाबाट सिक, लर्न फ्रम the past, पास्टबाट सिक, गल्तीबाट सिक, तब तिमी पो अगाडि बढ्न सक्छौ। र उमेरले केही होइन भन्छु नि मैले तपाईँलाई, उमेर होइन। पहिले पनि तपाईँलाई भने, if you have any dream to achieve you are young, if you don't have any dream to achieve you are not young.
Yes, you are old.
केही सपना त देखाऊ, because you are young, you have time.
अहिले हाम्रो नेतृत्वले नेपालमा हामीलाई सपना देखाइरहेछ कि हामीलाई अत्यास देखाइरहेछ?
त्यो त्यहाँनिर पुग्ने बेला भएको छैन। म यहाँ हजुरसित बसेर त्यो त्यसको बारे त्यतातिर अलिक पुग्ने बेला भयो।
तपाईँले यो सरकारको आलोचना गर्नुहोस् भनेको छैन, तर तपाईँहरू जतिको अनुभवी मान्छेले चाहिँ यो सरकारलाई चाहिँ उसले औँला छोड्न लाग्यो भने औँला समाइदिनुपर्छ।
अहिले यो सरकार असफल भयो भने अराजकतातिर जान्छ मुलुक। त्यस कारण अहिले 5 वर्ष त यही सरकार हो नि, 5 वर्षमा त इन्फ्रास्ट्रक्चर त बनिसकेको छ नि, पोलिसी लेभलबाट करेक्सन गर्ने नि, जो मैले 5-6वटा एजेन्डा भने नि त्यही बाटोमा लैदिनु त हो नि। यहाँ त दुःख हिजो पो विकास गर्न दुःख थियो, अहिले त सबै बन्यो।
तर तपाईँले यस्तो पनि हुन्छ फेरि, कहिलेकाहीँ यो उमेर हुनु, कहिलेकाहीँ उत्साह हुनु, कहिलेकाहीँ आफूसँग प्रचण्ड बहुमत हुनुले एउटा अहम सृजना गरिदिन्छ, जसका कारण अरूले भनेका कुरा चाहिँ जति राम्रो भए पनि मलाई किन चाहियो को अहमताले पनि कहिलेकाहीँ मुलुकलाई बर्बाद गरिदिन्छ।
होइन, महत्त्वाकांक्षाले सिद्ध हुन्छ।
महत्त्वाकांक्षासम्म अझ ठिकै छ, तर उच्च महत्त्वाकांक्षा भयो भने झन् सकिदिन्छ नि, होइन?
एउटै हो, महत्त्वाकांक्षालाई विश्लेषण चाहिँदैन।
विशेषण चाहिँदैन।
प्रजातन्त्र होइन, प्रजातन्त्र भएपछि पूर्ण भन्ने चाहिन्न कि केही काम नभएकाले गर्ने कुरा हो।
ए हो, तपाईँहरूले बेला शिशु प्रजातन्त्र राख्नुहुन्थ्यो नि, होइन?
त्यो एकदम आवश्यक छैन, गलत कुरा हो।
भनेपछि तपाईँलाई चाहिँ देश बन्छ भन्ने विश्वास छ।
बनाउनुपर्छ, नबनेर के गर्ने? अब बन्छ बन्छ बन्छ, किनभने भोलि त जस्तै
तपाईँले बन्दैन भन्नुभयो भने फेरि उही नेगेटिभ तन्तु के अरे तत्त्वले बनाएको छ, 35 वर्ष तिमीले के गरेको थियौ आइहाल्छ क्या।
बन्छ बन्छ बन्छ, किन भन्नुहोस् न। होइन
यो किन त्यस्तो कुरोको तर्क गरेर बसेको जस्तो लाग्छ मलाई।
होइन, 35 वर्ष के गरेछु भन्नुहुन्न, 35 वर्षमा धेरै कुरा भएको छ होइन। 35 वर्ष अगाडि मेरो जिल्लामा तपाईँ जानु हो नि, जो बाटै थिएन, खानेपानी थिएन, बिजुली थिएन, गाडी जान्न त मोटरसाइकल थिएन। अहिले त चुनाव लड्ने त सबै गएका छन् नि, सबै पुल छन्, सबै राम्रो छ, सहर जस्तो भएका छन्।
पिच बाटोमा।
के गरेका छौ भन्ने होइन, त्यहाँदेखि त्यो मूर्ख क्वेसन हो,
अनि त्योभन्दा नि आफूभन्दा अग्रजहरूलाई उनीहरूको गलत चिज छ भने त्यसलाई अनुसरण नगर्ने हो, तर उनीहरूलाई सम्मान गर्न सिकिएन भने त्यो पनि त एक हिसाबले कमजोरी नै भयो नि।
कम त्यो गलत हो, गलत हो, गलत हो। त्यस्ता मूर्ख तरिकाले पनि मुलुक चल्दैन, समाज पनि अगाडि बढ्दैन। एकले अर्काको सम्मान नगरिकन अगाडि बढ्दैन।
अन्तिममा छु, तपाईँलाई नसोध्दै हुन्थ्यो जस्तो लाग्यो होला, तर मलाई नसोधी नहुने छ। यो काङ्ग्रेसभित्र अब अहिले त तपाईँलाई कसैले भेट्यो भने सोध्छ होइन, तपाईँ दाइ काङ्ग्रेस कि भाइ काङ्ग्रेस भनेर, तथापि तपाईँ त अहिले भाइ काङ्ग्रेसै हो,
सोच भन्नु, म त्यो पनि तपाईँलाई मैले भन्छु, मलाई सोध्नुभएको यो क्वेसन, म नेपाली कांग्रेस हो
हो भनेको भाइ काङ्ग्रेस हो तपाईँ, गगन भाइ हो नि त तपाईँको उमेरका हिसाबले।
होइन? होइन, मैले तपाईँलाई भन्न दिनुहोस्, सानेपा मेरो अफिस, चुनावको चिन्ह मेरो रुख, चार तारे झन्डा हो नि, यो त स्थापना हुनदेखि त्यहाँ दाइ छन् कि भाइ छैनन् भन्ने होइन। अहिले भाइ भयो होलान्, हिजो दाइ थिए, त्यस कारण म त्यही काङ्ग्रेस हुँ।
तर तपाईँ जस्ता मान्छेले किन, तपाईँलाई एउटा चित्त दुखाइ पनि थियो होइन, अहिले पनि छ क्यारे, मैले तपाईँ विशेष महाधिवेशनमा पनि जाने अनि पदाधिकारीमा पनि नबस्ने, टिकट पनि लिने होइन, तपाईँ दही चिउरे हो भनेको थिएँ मैले, तपाईँलाई त्यसले अलिक चित्त दुखाएको थियो।
मैले भन्छु
खास त्यो हाम्रो नेपालीमा चल्ने शब्द हो क्या, तपाईँ दहीतिर किन लाग्यो भने हो, तपाईँ यो शब्दमा गएर मलाई राजेन्द्रले दही चिउरे भन्ने भयो तपाईँलाई भनेको चाहिँ एउटा स्पष्ट ठाउँमा चाहिँ किन नबस्या भनेको?
मैले कस्तो राम्रो मैले हजुर होइन होइन, यो कस्तो भने तपाईँ त पाको मान्छे हो नि, पाको हो नि, स्वार्थ छैन नि। आफ्नो संस्था राम्रो होस् भन्ने सबैको स्वार्थ हुन्छ।
स्वाभाविक।
मेरो स्वार्थ के थियो भने यो पार्टी नफुटोस्, भोलि चुनाव हुँदैछ, नफुटोस् भन्ने हो नि त्यति बेला।
त्यति बेला
त्यस कारण मैले पाउने पद प्रतिष्ठाभन्दा मेरो पार्टी ठुलो थियो, किनभने यत्रो जवानी दिएँ नि, यत्रो धेरै वर्ष जेल, अहिले यिनीहरू जस्तो त होइन नि, म त धेरै जेल बसेको छु, धेरै कुटाइ खाएको छु, यातना खाएको छु, यसैका निम्ति खाएको थिएँ नि प्रजातन्त्र ल्याउन। म चित्त बुझाउन सक्छु, मेरो घर त बन्यो नि, प्रजातान्त्रिक घर बन्यो।
तपाईँ घर बनेन,
होइन सुन्नु न, त्यसरी नभन्नुहोस्, प्रजातान्त्रिक घर बन्यो नि।
घर कहाँ बन्यो अहिले देख्नु भएन। मलाई चाहिँ काङ्ग्रेसका नेताहरू तपाईँ पख्नु न, मलाई काङ्ग्रेसका नेताहरू सम्झिँदा साँच्चै अहिले सम्झिँदा नि एउटा समयमा उहाँहरू सबैप्रति मेरो श्रद्धा थियो, तर अहिले तपाईँहरूको गतिविधि देख्दा चाहिँ मैले कस्ता मान्छेलाई श्रद्धा गरेको छु, यिनीहरू के तन्तुले बनायो होला, यी जतिको स्वार्थी मान्छे पनि अर्को हुन्छ होला जस्तो लाग्छ क्या।
मलाई यता सिद्ध हुँदैन,
काङ्ग्रेस त्यत्रो ठुलो काङ्ग्रेस एउटा चुनावबाट तपाईँ यहाँ पुगेको छ 38 सिटमा, अहिले तपाईँ चाहिँ नि नयाँ अर्को काङ्ग्रेस बनाउने, फलानुसँग नबस्ने, फलानुलाई नमान्ने, फेरि अदालत जाने, फेरि निर्वाचन आयोग जाने, अर्को पार्टी बनाउने, भएको पार्टी मरिच जत्रो छ फेरि अर्को पार्टी बनाउने, त्यो पनि कसलाई बोकेर भने बिपीको छोरालाई बोकेर क्या।
म भन्छु हजुर,
अनि यिनीहरूसँग चाहिँ यी राजनीतिक मान्छे हुन्।
मैले भन्छु, मैले हजुर मैले त्यति बेला के भने नफुटोस्, ए चुनावमा जाउँ सँगै भन्न लाग्यो।
त्यो त्यति बेलाको,
मैले गरेको अभियानमा हामी सबै चुनावमा पनि गयौँ नि है, चुनावमा गयौँ। अब हामीले मान्ने त्यो इतिहास यसको छँदैछ, तर के भने निर्वाचन आयोगले पनि यसैलाई मान्यता दियो, हामी चुनावमा पनि गयौँ, फेरि सर्वोच्चबाट पनि यसैलाई मान्यता दिएपछि त गगनलाई भाइ भने पनि दाई भने पनि काङ्ग्रेसको नेता भए पनि आधिकारिक त भयो नि होइन।
भयो।
त्यसकारण मैले के भयो भने अब यसको अन्त भयो भने आज तपाईँलाई जो साथीहरूले कुरा उठाउनु भएको छ, उठाउनु छ, मैले भन्छु, म यो कुरा भनेको छु।
कुरा उठाउने होइन भने डेरा खोजिसक्नुभयो।
मैले उहाँहरूलाई के भने भने उहाँहरू आदरणीय हुनुहुन्छ, नेताका छोराहरू पनि हुनुहुन्छ, छोरीहरू पनि हुनुहुन्छ। राजनीतिमा उत्तराधिकारी भनेको कर्मले खाने हो।
जन्मेको आधारमा होइन। उहाँहरूले गणेशमानजी, कृष्णजी, गिरिराउ, तपाईँलाई बीपी कोइराला, सुवर्ण शमशेरहरू चिनाएको होइन, उहाँहरूले उहाँहरूलाई चिनाएको। उहाँहरूको पाहाले बनाएको घर त सानो भए भने झन्डा त रुख हो, उहाँ जाने ए गगन के भएछ यो भएन हामी आयौँ भन्ने कि डेरा खोज्दै हिँड्ने ऊ यो उमेरमा घरभित्र बस्ने। फेरि 15औं अधिवेशन हुँदैछ, त्यहाँ चुनाव लड्ने हो नि होइन। अब बाबुआमाका गल्ती पनि हुन सक्छन्, केटाकेटीका गल्ती पनि हुन्छन् अरे, त्यसलाई त मिलाउने हो नि।
त्यो दृश्य चाहिँ तपाईँले भने जस्तै काङ्ग्रेसमा चाहिँ फेरि त्यस्तो पनि छैन।
त्यसकारण
तपाईँले बाउहरूले छोराहरूलाई चिनायो र होइन, के अरे छोराहरूले बाउहरूलाई चिनायो र बीपी त बीपी थिए, गणेश मान्जी गणेश मान्जी हुनुहुन्थ्यो होइन, अथवा महेन्द्र नारायण निधि महेन्द्र नारायण निधि हुनुहुन्थ्यो।
हो
उहाँहरूको कर्मले उहाँहरू स्थापित भयो, निधिलाई कसैले तानेर ल्याएर बनाइदियो र होइन।
निधिज्यू हो ल होइन हो
तपाईँले त्यो भन्दै गर्दा काङ्ग्रेसमा चाहिँ शशाङ्कलाई महामन्त्रीका रूपमा भोट हाल्न अब उहाँ कस्तो हो थाहा छैन, तर बीपीको छोरा हो नि भनेर भोट हाल्नेहरू काङ्ग्रेसीहरू हुन्, काङ्ग्रेसीहरू हुन् पाउनु न।
त चेन्ज भयो अहिले। अब
तर दृश्य के देखियो भने आज गगन थापा र चन्द्र भण्डारी, प्रदीप पौडेलहरूसँग बीपीको परिवार पनि छैन, निधिको परिवार पनि छैन, गणेशमानजीको परिवार पनि छैन। काङ्ग्रेस जस्तो बुढो रुखलाई त ती पात्रहरू, त्यो कतिपय बेलामा लिगेसी, यस्तै यस्तै ब्याज खाने हो नि त काङ्ग्रेस त।
होइन, यसलाई हामीले के गरौँ, के यसरी हेऱ्यौँ भन्नुहुन्छ भने अब हेर्नुहोस्, हामी 21औं शताब्दीमा स्वीकार गर्नु पऱ्यो क्या, के गर्ने हो गरौँ, विधान चेन्ज गर्ने हो कि होइन, नयाँ पिँढी
स्वीकार मात्रै होइन, त्यो घरमा बस्ने मान्छे चाहिँ त्यो युवा होइन। अहिले बालेन शाहले म त 36 वर्षको छु, मैले चाहिँ गति मती पुर्याइन होला, गति पुर्याइन होला, विधि पुर्याइन होला भन्न पाइँदैन क्या। गगन थापाले म 48 वर्षको छु, 50 वर्षको छु, मैले चाहिँ म अलि यङ हो नि, मलाई माया गरिदेऊ नि त, म तिम्रो बच्चा छु भन्न पाइँदैन। सभापति भएपछि त बाउ भएर त्यो भूमिका निर्वाह गर्नु पऱ्यो, त्यो 80 वर्षको शेरबहादुरलाई पनि ल्याउन सक्नु पऱ्यो नि त।
जरुर है। यस्तो कुरा हुन्छ। यो के हुन्छ भने चाहिँ मान्छेको क्यारेक्टर कस्तो हुँदो रहेछ भने स्वीकार नगर्ने के, गगनलाई सभापति स्वीकार गर्न नसकेको जस्तो मलाई लाग्छ कि जुनियर भयो भनेर। त्यो अब त्यो राजनीतिमा हुँदैन नि, बाले नै आइसक्यो त, स्वीकार नगरेर त भएन। मान्छेलाई हामीलाई उसलाई प्रधानमन्त्री मान्न उकुस मुकुस भए जस्तो भइसक्यो त। अधिवेशनबाट 15 त्यो गर्न त मैले अहिले घरभन्दा हजुरले एउटा कुरा थिएँ, म चित्त बुझाउँछु कहाँनिर, डेमोक्रेटिक घर त बनायो नि, त्यो घर जाँदा कति पञ्चायतले कति मान्छे मार्यो, 5000 भन्दा बढी पोलिटिकल मान्छे मारेको छ, 5000 भन्दा बढी चरम यातना दिएर यसरी बनेको नि। यो संविधान बन्नलाई 17,000 भन्दा बढी मान्छे मरेको छ, खरबौँ खर्च भएको छ नि यो संविधान। यसलाई हलुकाले लिनु भएन नि। यसको नेतृत्व कसले गरेको त कङ्ग्रेसले गरेको नि।
होइन, तपाईँहरू बसेर टेबलमा म र तपाईँ बसे जसरी बसेर डाक्टर शशाङ्कलाई होला, शेखरलाई होला, विमलेनजीलाई होला या शेरबहादुरजीलाई, यो काङ्ग्रेस तिम्रो होइन, त्यो सानेपाको घर तिम्रो होइन, यो रुख तिम्रो होइन, यो चारतारे झन्डा तिम्रो होइन। आज यो हालतमा पुगेको कङ्ग्रेसलाई तपाईँ चाहिँ आइसियुमा राखेको काङ्ग्रेसलाई कोमामा पुर्याइदिने काम तिमी किन गर्दैछौ भनेर सोध्नु भएको छ कहिले?
यस्तो छ, मैले तपाईँलाई भन्छु नि, यहाँ मैले बिचमा डिस्कन्टिन्यू हो। मैले त्यति बेला विशेष महाधिवेशनमा चुनावमा जानुपर्छ भनेर मिलौँ भनेर मैले आफूलाई शून्यमा राखेको त्यति बेला। अब मिलेर जाँदा पनि हामीले त 50-60 हजार मतले हार्यौँ नि, होइन? तपाईँलाई सरकारमा हुँदा पनि बहुमत हुँदा पनि झगडा गर्ने, तपाईँ शून्यतिर जाँदा पनि झगडा गर्ने, यो त पाका मान्छे अनुभवी मान्छेले त त्यो गर्नु भएन नि। ल केटा त उफ्रियो अरे, अनुभवीले त ए भन्ने पो हो र, डेरा खोजेर जाने हो त, छुट्टिने हो त, त्यो गर्नु हुँदैन भन्ने।
होइन, अनुभवीलाई पनि आफ्नो घरमा आउँदा चाहिँ कमसेकम पाको मान्छे हो चिलिम भरेर दिनु पर्यो, पाको मान्छे हो तातो चिया पकाएर दिनु पर्यो।
त्यो मैले पोखरामा बोलेको छु, मैले एकदम गगनजीलाई राखेर भन्छु, गगनजी अनुभव भनेको ज्ञान हो, अनुभव भनेको ज्ञानको स्रोत हो, पढेर त्यो अनुभव प्राप्त हुँदैन। त्यसो उहाँहरूले पनि डेरा खोज्नु हुँदैन, आफ्नो घरमा आउनुपर्छ। घरकाले जिम्मे लिएकाले पनि उहाँलाई तातो चिसो कफी चिया होइन, सम्मान मान सम्मान कहाँ बस्ने व्यवस्था गर्नुपर्छ। यो नै दुईवटा हुनुपर्छ भने।
तर अब काङ्ग्रेस अब काङ्ग्रेस त फुटो।
तर मैले तर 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 तपाईँले भन्छु, हिजो कृष्णजी र गिरिजाको बिचमा डिफ्रेन्सेस हुँदा कृष्णजीले बोलाउनु बेला यस्तै महाधिवेशन जस्तो पार्टी फुट्ने बेलामा हामी मिलाउनु गएको थियौँ। कृष्णजी र म गिरिजाले बोलाएको बेलामा गएर मैले भाषण गरेको छु, आउनुहोस् भनेर मिल्यो। शेरबहादुरलाई गिरिजाको बेलामा पनि म आफै छ, त्यो चिठी मसित छ त तपाईँलाई अहिले अब गिरिजाउ जानुभयो कसैलाई नदेखाउने भनेर मैले राखेको छु कि निवेदन शेरबहादुरजीले लेखेको निवेदन मसितै छ, त्यसलाई एक लाइन मैले थपेको छु।
अहिले म त्यो देखाउन चाहन्न, त्यति बेला प्रतिबद्ध भएको कारणले बाहिर ल्याउन चाहन्न। सजिलो थियो मिलाउन पनि, शेरबहादुरजीलाई भन्न सकिन्थ्यो, कृष्णजीलाई भन्न सकिन्थ्यो, गिरिजाबाबुलाई भन्न सकिन्थ्यो, गणेश मानजीका घर जान सकिन्थ्यो। अहिले बहुत गाह्रो छ।
किन अहिले यिनलाई भन्न सकिन्न?
यिनले फोन पनि उठाउन्नन्, त्यस्तो कुरा सुन्न पनि जान्न।
त्यसो कि यिनी फुट्ने र जुट्ने कुरा यिनको हातमै छैन।
अब यहाँ के लिनु छ र कसैले फुटाल्ने र जुटाउनु पर्यो त? लिनु के छ त?
हुन
सरकार अर्को छ। सुन्नु न, मैले
त यो घाउ लागेर बिरामी भइसकेका काङ्ग्रेसलाई कसले लगानी गर्ने आजाद त?
सुन्नु न, अहिले के भने 5 वर्षलाई चुनाव भइसक्यो, बिचमा फेरि चुनाव हुन्छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, पार्टीभित्र 5 वर्ष त चुनाव त हुँदैन। 5 वर्षमा त समय जस्तै भन्नुहोस्, 5 वर्षको चुनावपछि त मैले अहिले भनेको थिएँ 70को त 75 हुने हो नि, 75को त 80 हुने हो नि, तपाईँसित समय त छैन नि।
तर तपाईँलाई यस्तो लाग्दैन डाक्टर साहब, अब यो कङ्ग्रेस, मैले भनेको मरिच चाउरिएको मरिच जस्तो कङ्ग्रेस अब पनि विभक्त भयो भने तपाईँहरूको हालत चाहिँ उही प्रजा परिषद होइन त?
यस्तो हुन्छ। अहिले क्या युङहरूलाई के छ भन्नुहुन्छ भने एउटा कुरा मान्नुहोस् है, अहिलेका युङलाई सबै नेपालीहरूलाई के छ भने यो हाम्रो पुरानो पुस्ताले यो बुझेन के 4 वर्षमा रविले पार्टी बनाएर दुई तिहाई ल्यायो नि।
यो भने गगनजीहरूलाई तपाईँको पार्टीमा रवि छैनन् भने तपाईँको पार्टीमा त अहिले तपाईँ चित्त नदुखाउनुहोस्, गगन थापा भनेको चाहिँ अहिले नेपाली समाजले स्वीकार गर्दा चाहिँ यो यङ पुस्ताले स्वीकार गर्छ 80 वर्षको स्वीकार गर्छ, प्रदीप पौडेललाई 78 वर्षको भन्छ, तपाईँलाई त 88 वर्षको भन्छ, बुझ्नुभयो नि?
सुन्नु सुन्नु होइन,
गुरुराज घिमिरेलाई तपाईँ 70 वर्षको भन्छ। तपाईँहरू पुरानो पुस्ताको नेता हो सबै,
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तपाईँ एक्सनमा भर पर्छ, त्यस्तो होइन।
त्यही हो तपाईँहरू।
तपाईँले जतिसुकै युङ भए पनि, जस्तै भन्नुहोस्, हिजो बालेनजीको हाई हाई र अहिले तपाईँलाई बिहानको कोही बोल्थ्यो बालेनजीको बारेमा? भरे उनले मलाई लाग्छ
अहिले पदमा छन्, प्रधानमन्त्रीमा छन्, बोलिहाल्छन् नि मान्छेहरू।
होइन, त्यो आलोचना सुरु हुन्छ नि। त्यस्तो नेपालमा आलोचना गर्नु समालोचना दुइटै हुन्छ क्या तपाईँलाई। त्यस कारण एक्सनमा इस्युमा जान्छ हाम्रो मुलुक जान्छ।
होइन, मलाई एउटा अवस्था नदिनुहोस् भनेको। एकादेशमा नेपाली काङ्ग्रेस भन्ने पार्टी थियो, त्यो पार्टी राणा शासन हटाउनका लागि यसरी लडेको थियो होइन, राष्ट्रिय काङ्ग्रेस र काङ्ग्रेसको एकीकरण भएर नेपाली काङ्ग्रेस बनेको थियो। त्यस्तै त्यो पार्टीको 2083 सालको यति महिना यति गते आधिकारिक रूपमा विसर्जन भयो। यस्तो दिन आउला जस्तो पो भयो।
मैले तपाईँलाई आज मिडिया मार्फत भने यो कुरा मैले के महसुस गरेँ भने तपाईँलाई एउटा कुरा भन्छु, निश्चित लक्ष्य लिएर निश्चित साध्य बोकेका पार्टीहरू उसको साध्य सम्पन्न भइसकेपछि डिफङ्ग, त्यसलाई त्यति बेलै डिजल्भ गर्न पर्दो रहेछ। नेपालमा नेपाली कङ्ग्रेस, भारतमा कङ्ग्रेस, भारतीय कङ्ग्रेस, दक्षिण अफ्रिकाको नेसनल कङ्ग्रेस, यिनीहरू त्यो रङ्गभेद विरुद्धका आन्दोलनमा लागेका, मिसनमा लागेका पार्टीहरूलाई आफ्नो उत्तराधिकारीहरू खराब पऱ्यो भने उनीहरूले पनि आलोचना गर्नु पर्दो रहेछ, इतिहास पनि अप्ठ्यारोमा पर्दो रहेछ।
हो, मिसन थियो नि, मिसन। एउटा बिन्दुमा आधिकारिक विसर्जन गर्दै अब त ऐतिहासिक हुन्थ्यो नि।
त्यो मैले महसुस गरेको छु है। यति कुरा मैले आज यो कसैलाई भनेको थिइनँ, तर मैले छलफल गर्दा भनेको थिएँ, मैले आधिकारिक मिडियामा भनेको थिइनँ। नेपाली कङ्ग्रेस पनि उसको लक्ष्य पुरा भइसकेपछि डिफङ्ग गर्नु पर्दो रहेछ।
कहिले गरे भए हुन्थ्यो?
हामी
46।
40 सालपछि यसको कङ्ग्रेसलाई डिजल्भ गरिदियो भनेर
कङ्ग्रेसले आफ्नो चरित्र पनि गुमाउँदै गयो नि त त्यसपछि।
त्यस्तो देखियो।
हस्, आज तपाईँको र मेरो एकदमै मुलुक, जनता, समाज होइन त्यसप्रति बढी केन्द्रित भयो।
समाज, संस्कृति, शिक्षा।
आज तपाईँको केही गुनासो छ?
मेरो राजेनजी धेरै दिनपछि हामी भेट भयौँ होइन, तर अब हामीले धेरै पोलिटिक्स त छँदैछ, आज जस्तै अरू समाजका अरू अवयवहरूलाई पनि हामी चलाउनु पर्यो, त्यसले मात्रै सस्टेन गर्छ।
छलफल गर्दैछ,
कस्तो भन्नुहुन्छ भने त्यो ओबामाको लेटेस्ट 2 वर्ष अगाडिको एउटा स्पिच छ, दुईवटा कुरा उहाँले भन्नु, तिम्रो समाज तिम्रो संस्कृतिलाई नजोडी गरी गरिएका विकासहरू सस्टेनेबल हुँदैन, अपुरो हुन्छ।
अपुरो हुन्छ।
दोस्रो, तिमीहरू यदि प्रजातन्त्र चाहन्छौ भने संसदीय व्यवस्थाबाट मात्रै जाऊ है भन्ने उन दुईवटा कुरा सुझाव दिएको छ उहाँहरूको अनुभवको आधारमा। अब यहाँ त धेरै कुरा बुझ्न नसके जुरुङ जुरुङ गर्ने मान्छेसित के लाग्छ र, तर यस्तो गम्भीर विषय तपाईँले आज सुरुवात गर्नुहुन्छ नि, यो मुलुकको निम्ति फाइदा हुन्छ।
हस्, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
डाक्टर चन्द्र भण्डारी आज प्रश्न प्रश्नमा हामीसँग हुनुहुन्थ्यो। उहाँसँग एउटा कङ्ग्रेस नेताका रूपमा पनि काङ्ग्रेसका बारेमा सोध्यौँ, तर आज सोध्न चाहेको चाहिँ यो तपाईँ हामीले चाहेको समाजको कुरा, तपाईँ हामीले चाहेको शान्तिको कुरा, तपाईँ हामीले चाहेको समृद्धिको कुरा म तपाईँहरूलाई 10 औँला जोडेर भन्छु, हामी धर्मको नाममा नलडौँ। म तपाईँहरूलाई 10 औँला जोडेर भन्छु, हामी वर्गको नाममा नलडौँ। हामी कम्तीमा पनि 10 औँला जोडेर भन्छु, भूगोलका नाममा, छालाको रङको आधारमा, धर्मको आधारमा हामी नलडौँ। हामी एउटा मान्छे बनौँ, त्यो नेपाली। आज हामीले डाक्टर चन्द्र भण्डारीलाई यहाँ उभ्याएर तपाईँलाई दिन खोजेको सन्देश, नेपाल रह्यो भने नेपाली रहन्छ। प्रश्न प्रश्न आजका लागि यहीँ सकिन्छ। नमस्कार। प्रश्न प्रश्न sponsored by Asian Paints,
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG Insurance.
Supported by Majesty Oil, available in stores soon. Prabhu Mahalakshmi Life Insurance.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।